नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावक। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। माता पितु गुणो अनन्तो। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज सदा चाहिँ बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना। आज मिति 2078 बैशाख 28 गते मंगलबार। सदा चाहिँ फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको यो चिसो चिसो बिहानीमा सबैलाई न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे। र आजको दिन नेपालको हिसाबबाट भन्ने हो भने औँसी, वैशाख कृष्ण पक्ष औँसी भनेर भनिन्छ। र आज जन्मदाता सृष्टिकर्ता अनन्त गुणवान आमाको मुख हेर्ने दिन भनेर नेपालमा एउटा साँच्चैकै राम्रो परम्परा धर्म संस्कृति जे भने पनि चलिआएको छ। र आमा भनिसकेपछि बुबालाई पनि छुट्याउन मिल्दैन। त्यसैले आमाको मुख हेर्ने बेलामा होस्, बुबाको मुख हेर्ने बेलामा होस्, आमा बुवा भएर नै हामी भएका हौँ। त्यसैले आमाको मात्रै मुख हेर्ने भन्ने सवाल चाहिँ नगर्नुहोला, दिन मात्रै छुट्याइएको हो। र बुवाको मुख हेर्ने पनि दिन मात्रै छुट्याइएको हो। जुनसुकै दिनमा भए पनि आमा बुवालाई हामीले जिउँदो देवताको रूपमा आदर, गौरव, सत्कार, सेवा, सुख, शान्ति प्रदान गर्ने छोराछोरीहरूको कर्तव्य धर्ममा पर्छ। त्यसैले उपासक उपासिकाहरू, आमा बुवाको गुणलाई हामीले व्याख्या मात्रै गर्ने हो भने अनन्त छ, न अन्तो अनन्तो। जतिसुकै व्याख्या गरे तापनि अन्त नहुने। त्यसैले आमा बुवाको गुण अनन्त भनेर भनिएको। यो हामीले भनिरहेका छैनौँ, यो त त्रिलोकको शास्ता सम्यक सम्बुद्ध तथागत भगवान बुद्धले भन्नुभएको यो वाक्य, यो शब्द, यो वचन, जुन भगवान शास्ताले 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिनु हुँदाखेरि एउटा छोराले आमा बुवाप्रति गर्नुपर्ने कर्तव्य, जिम्मेवारी, दायित्वलाई आफैले सम्पादन गरी आइसकेपछि प्राप्त भएको आनिशंसबाट अनुभवी ज्ञानले हामीलाई देशना गर्नुभएको कि साँच्चै आमा बुवाको गुण स्मरण गर्ने छोराछोरीहरूको जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ, अभिवृद्धि हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ। आमा बुवाको गुणलाई स्मरण गर्ने छोराछोरीहरू यो लोकमा पनि सुख हुन्छ, परलोकमा पनि सुख हुन्छ। यो लोकमा पनि शान्ति र आनन्द प्राप्त हुन्छ र परलोकमा पनि सुख, शान्ति र आनन्द प्राप्त हुन्छ। जुन छोराछोरीहरूले आफ्ना माता पिताको पालन पोषण गर्दछ, सेवा सत्कार गर्दछ, सुख शान्ति प्रदान गर्दछ, त्यस्ता छोराछोरीहरू यो लोकमा पनि कहीँ कतै ठेस लाग्दैन। नेवारी भाषामा त भन्ने हो भने लुफी हाइमखु भन्छ हैन, नेपाली भाषामा त भन्ने हो भने तपाईँ काम गर्नुहोस्, कुनै दिशामा गएर, पूर्व पश्चिम उत्तर दिशामा गएर तपाईँ काम गर्नुहोस्, कहीँ तपाईँलाई ठेस लाग्ने छैन। जस्तो सुकै काम गर्नुहोस्, त्यो काममा पनि आमा बुबाको आशीर्वाद हुने भएको कारणले गर्दाखेरि ती सम्पूर्ण काम पनि तपाईँको सिद्ध हुन्छ। ती कार्यहरूमा पनि कहीँ कतै तपाईँलाई ठेस लाग्ने छैन। र जीवितमान अवस्थामा पनि आमा बुबाको आशीर्वाद पाएका ती व्यक्तिहरू कहीँ कतै पनि ठेस लाग्दैन भने एक दिन संसार अनित्य धर्मलाई ग्रहण गरेर परलोक गमन गर्नुपर्छ। यदि तपाईँ परलोक जानुभयो भने कहिले पनि दुर्गतिगामी हुने छैन। आमा बुबाको सेवा सत्कार गर्ने व्यक्ति सुगतिगामी नै हुन्छ, यानि कि स्वर्गलोकमा पुग्छ। त्यसैले स्वर्गलोक जाने भन्नेको कुरा त्यति गाह्रो विषय होइन। तपाईले आफ्नो कर्तव्य जिम्मेवारी मात्रै पुरा गरेर आमा बुबाको पालन पोषण सेवा सत्कार सुख शान्ति प्रदान गर्ने हो भने बास, यही लोकमा पनि तपाईँ जीवित हुनु हुँदाखेरि तपाईले सुखमय जीवन पाउनुहुनेछ, सुखमय संसार पाउनुहुनेछ भने परलोक जाँदाखेरि पनि तपाईले सुख र शान्तिमय लोक यानि कि सुगति लोक तपाईले प्राप्त गर्नुहुन्छ। यो मैले भनिरहेको छैन, तथागत भगवान शास्ता त्रिलोकका गुरु भगवान बुद्धले व्यक्त गर्नुभएको वचन। त्यसै कल्पना विचार चिन्तना गरेर वसपोल भगवान बुद्धले यो शब्दहरू व्यक्त गरेका होइनन्। यी शब्दहरू त वसपोल भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिँदै उहाँले अनुभव गर्दै आएका अनुभवी ज्ञानहरू हाम्रो जीवनको उद्धारको लागि, कल्याणको लागि, मङ्गलको लागि वसपोल भगवान बुद्धले देशना गर्नुभयो। मङ्गल सूत्रमा पनि छ, माता पितुपथानं एतं मङ्गलमुत्तमं है भनेर भनाइको मतलब के? जसले आमा बुबाको उपस्थापन गर्छ, यानि कि पालन पोषण सेवा सत्कार र सुख शान्ति प्रदान गर्दछ, त्यस्ता व्यक्ति, त्यस्ता छोराछोरीहरूको जीवनमा मङ्गलै मङ्गल हुन्छ, मङ्गलै मङ्गल हुन्छ। तपाईको मङ्गल हुन्छ, मेरो मङ्गल हुन्छ, उहाँको मङ्गल हुन्छ, उहाँको मङ्गल हुन्छ, सारा संसारको मङ्गल हुन्छ। एउटा आफूलाई जन्म दिने र पालन पोषण गर्ने आमा बुवालाई सेवा सत्कार पालन पोषण र सुख शान्ति दियो भने जताततै मङ्गलै मङ्गल हुन्छ। उपासक उपासिका, यो मैले भनिरहेको छैन भने भगवान बुद्धले आफैले अनुभव गरी अनुभवी ज्ञान हाम्रो लागि प्रदान गर्नुभएको उपासक उपासिका। त्यसैले बाचुन्जेल पनि स्वर्गीय जीवन जिउने हो भने, बाचुन्जेल स्वर्गीय संसार प्राप्त गर्ने हो भने र मरणपछि पनि त्यस्तै स्वर्गमय जीवन पाउने हो भने, स्वर्गमय लोक पाउने हो भने आमा बुबाको गुण स्मरण गरी आमा बुबाको सेवा गर्नुहोस्, आमा बुबाको पालन पोषण गर्नुहोस्, आमा बुबालाई सुख शान्ति प्रदान गर्नुहोस्। यो तपाईको जीवनमा आनिशंस 100% 100% प्राप्त हुने यो कुशल कर्म हो, यो मङ्गल मार्ग हो, यो कुशल मार्ग हो, यो सुगतिको मार्ग हो, यो पुण्यको क्षेत्र हो। त्यसैले आमा बुबा भनेका के भयो त? अब मङ्गल मार्ग भनेको आमा बुबा, सुगतिको भर्याङ, सुगति मार्ग पनि अब को रहेछ तपाई हाम्रो आमा बुबा। पुण्य भूमि पुण्य क्षेत्र हाम्रो जीवनको लागि को रहेछ त अब? आमा बुबा। यो धाम त्यो धाम, यताको धाम त्यताको धाम, पूर्व दिशा दक्षिण दिशा उत्तर दिशाको धाम धाउनु पर्दैन। तपाईको धाम तपाईले चिन्नुभयो भने सारा धाम तपाईले आफ्नै आमा बुबालाई सेवा गर्नु, सत्कार गर्नु, सुख शान्ति दिनु, त्यो जस्तो ठुलो धाम, आमा बुबा जस्तो ठुलो धाम यो संसारमा अरू कहाँ हुन्छ? अरू कहाँ हुन्छ रे भगवान बुद्धले। त्यसैले बाहिरी धामहरू धाउँदैमा मैले पुण्य गरिहाले भनेर नसम्झ। जब तपाईले आफ्नै घरको पवित्र पुण्य भूमि पुण्य धामलाई तपाईले चिन्नुहुन्न भने बिचरा तपाईहरू बाहिर गएर कयौं धामहरू घुमेर पैसा खर्च गर्नुभयो होला, समय खर्च गर्नुभयो होला, दुःख भोग्नुभयो होला, मिथ्या आशाहरू बोक्नुभयो होला। बिचरा ती व्यक्तिहरू जसले आफ्नै घरको पुण्य धामलाई चिन्नु भएन, के के धाम घुमेको छ, के के धाम घुमेको छ, कति धाम पुगेको छ, कति धाम पुगेको छ। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ आफ्नै घरको पुण्य धाम, स्रष्टा धाम, पालन धाम भनेर भनिन्छ। याद गर्नुस्, स्रष्टा धाम र पालन धाम भनेको के? आमालाई स्रष्टा धाम भनिन्छ, यानि कि सृष्टिकर्ता, हामीलाई जन्माउने आमा भएकोले स्रष्टा धाम, र हामीलाई पालन पोषण गर्ने पिता हुनुहुन्छ, त्यसलाई पालन धाम। त कतै मान्छेले तपाईलाई जिन्दगीमा सोध्नु भयो रे म यो धाम गएँ, त्यो धाम गएँ, यहाँ पुगेँ, त्यहाँ पुगेँ, त सोध्नुहोस् तपाईँ दुईटा धाम पुग्नुभयो त त्यो धाम के हो? स्रष्टा धाम र पालन धाम तपाईँ पुग्नुभयो भनेर सोध्नुहोस्। यदि पुग्नु भएको छ भने हात जोडेर साधु साधु भनिदिनु होला। यदि पुगेको छैन भने त्यस्ता व्यक्तिलाई त्यो धाम नपुगिकन कहिले पनि नमर्नु है भनेर प्रेरणा दिनु। स्रष्टा धाम भनेको पुग्ने भनेको कसरी? अब तपाईँ फेरि के भनेको होला? स्रष्टा धाम पुग्ने भनेको जब तपाईले आमाको दुधको ऋण तिर्नुहुनेछ तब तपाईँ स्रष्टा धाम पुगेको हुन्छ। के पुगेको हुन्छ? जब तपाईले आमाको दुध खानुभएको छ, तपाईले आमाले दुध नपिलाउनु भएको भए आज तपाईँ यो स्थितिमा हुने नै थिए। तपाईँ कहिले मरिसकेको हुन्छ। तपाईलाई जन्म दिने, ओहो यो संसार देखाउने आमा भनेपछि कति महान। मातापिता_अनन्त_ममता, आजको विषय नै मैले त्यो राखेको छु। त्यसै भएकोले त्यसैले आफ्नो रगतलाई दुध बनाएर हाम्रो नसा नसामा सञ्चित गरेका छन् आमाले। त्यसैले हाम्रो शरीर नसा नसा कन कनमा आमा डगोडिरहेको छ। त्यही आमाको कारणले गर्दाखेरि हामी आज जीवित छौँ। त्यसैले छोरा छोरीहरूले आमाको दुधको ऋण जब तपाईँ तिर्न सक्नुहुन्छ तब तपाईँ स्रष्टा धाम पुग्नु भएको हुन्छ। अब आयो पालन धाम। आफ्नो रगतलाई पसिना बनाएर चाहिँ बगाउने पिता, जसले तपाईको पालन पोषणको लागि दिन रात नभनिकन रगतलाई पसिना बगाएर बगाए। आमाले रगतलाई दुध बनाएर खुवाए, पिताले रगतलाई पसिना बगाएर तपाईलाई खुवाए, हैन? त्यसैले जब तपाईले आफ्नो पिताको पसिनाको ऋण तपाईले तिर्नुहुन्छ तब तपाईँ पालन धाम पुगेको हुन्छ हौ उपासक उपासिकाहरू, पालन धाम पुगेको हुन्छ। बुझ्नु भइरहेछ है? आज त नबुझी भएको छैन। पहिला पहिला यताउता यसो उसो गरेर भुलिरहे पनि हुन त जहिले पनि बुझ्नै पर्छ, चिन्नै पर्छ, गुणलाई स्मरण गर्नै पर्छ। त आज हाम्रो परम्परा संस्कृति अनुसार विशेष दिन भनेर छुट्याइएको हुनाले आज तपाईँलाई विशेष जोड दिएको। जसरी आमाले रगतलाई दुध बनाएर हामीलाई खुवाउँछ, हैन, जन्म दिन्छ, त्यसरी नै बुवाले आफ्नो रगतलाई पसिना बनाएर बगाएर हाम्रो पालनको लागि सबै जिम्मेवारीहरू काँधमा बोक्ने पिता कहाँ छुट्याउन सक्छ र? हामी कहाँ अलग पार्न सक्छौँ र? हामीले माता र पितालाई के भगवान बुद्धले छुट्याउनु भएको छ र? छैन नि। त्यसैले हामीले पनि छुट्याउनु हुँदैन। म त मान्दै मान्दैन, म त व्यक्तिगत तौरमा पनि मान्दैन, धर्मको तौरबाट पनि मान्दैन, व्यवहारको तौरबाट पनि मान्दैन, संस्कृतिको तौरबाट पनि मान्दैन, हैन। त्यसैले भगवान बुद्धले पनि आमा बुवाको गुण अनन्त भन्ने विषयलाई साह्रै नै महत्त्व दिएर देशना गर्नुभएका थुप्रै कथाहरू छन्, थुप्रै सूत्रहरू छन्। भनिएको छ, जुन छोराछोरीहरूले आफूहरू सक्षम हुँदा हुँदै पनि आमा बुवालाई पालन पोषण गर्दैन, सेवा सत्कार गर्दैन, सुख शान्ति दिँदैन, त्यस्ता छोराछोरीहरूलाई चण्डाल भनिन्छ। अरे ल, अब भयो, अब के भनिँदो रहेछ? चण्डाल। अब हामी चण्डालको त्यो ट्याग भिरेर हामी जिउन चाहन्छौँ र तपाईँ हामी त्यो कसले भन्नुभएको? साधारण व्यक्तिले भन्नुभएको होइन, त्रिलोकका शास्ता, मनुष्य देव ब्रह्माका शास्ता भगवान बुद्धले भन्नुभएको। त्यसैले हामी चण्डाल भएर जिउनु भयो भने न कसैको प्रिय हुन्छ, न कसैलाई कसैको सम्मान योग्य हुन्छ, न कसैको विश्वासिलो हुन्छ, न कसैको मनमा बस्न सक्छ। त्यस्ता व्यक्ति जतासुकै दिशामा गए पनि ठेसै लाग्छ चण्डाल व्यक्ति। र यो लोकमा पनि ठेसै ठेसले उसले जीवन भताभुङ्ग पार्छ र मरेर गएपछि पनि उसको गति नर्कगामी हुन्छ। हेर्नुहोस् है, आमा बुवालाई पालन पोषण नगर्ने, सेवा सत्कार नगर्ने, त्यसपछि तपाईँको सुख शान्ति प्रदान नगर्ने छोराछोरीहरू मरेपछि नर्क जाँदो रहेछ नि त। उपासक उपासिकाहरू, नर्कदेखि डर लाग्दैन तपाईँहरूलाई? नर्कको सुखलाई तपाईँले भोग्ने हो भने त मेरो भन्नु केही छैन, भगवानको भन्नु पनि केही पनि छैन। भगवान बुद्धले त बस तपाईँलाई मार्ग देखाउने हो, पाइला चाल्ने त तपाईँकै हो। जसले भोक लागेको छ उसलाई नै खानुपर्छ। तिम्रो भोक मैले खाएर तिम्रो भोक मेटाउँछु भनेर कसैले पनि सक्दैन। त्यसैले म स्वर्गमा लान्छु, नर्कबाट म बचाउँछु भन्नेहरू त के हो त भन्दाखेरि तिमीलाई भोक लागेको छ भने म टन्न खाएर तिम्रो भोक मेटाउँछु भन्ने जस्ता व्यक्तिहरू मात्रै हुन्। खोला तार्छु भनेर बगरै बगर दौडाउने मान्छेहरू जस्तै मात्रै हुन्छन्। अब खोला तर्नको निमित्त बगरै बगरमा दौडाएर हुन्छ र भने खोला तर्नको निमित्त त तपाईँको डुङ्गा लगाएर त्यहाँ त्यो बोट खियाएर त्यसको त्यो खोलालाई चाहिँ काटेर अगाडि बढ्नुपर्छ नि त। त्यसैले अब म तपाईँहरूलाई के कुराहरू चाहिँ यहाँ स्मरण गर्न चाहेँ। एउटा सानो प्रसङ्ग पनि म तपाईँहरूलाई देशना गरेँ। आज आमाको दिन। अब यो आमा बुवाको गुण अनन्त छ भन्दै गर्दाखेरि सागर झैँ गहिरो, हिमाल झैँ उच्च, आकाश झैँ विशाल, धरती झैँ गरङ्गो, पानी झैँ कञ्चन आमाको गुण कति व्याख्या गर्ने?
कति व्याख्या गर्ने? मैले पहिला पहिलाको वर्ष पोहोर साल पनि लकडाउन भएको बेलामा आमाको बुबाको मैले गरिसकेको, त्यही देशना तपाईँले फेरि युट्युबमा गएर हेर्दा पनि भइहाल्छ। तैपनि आज मैले तपाईँलाई थप केही कुराहरू भनौँ भनेर मात्रै आयो। हुन त थुप्रै कुराहरू छन्, त एउटा मैले तपाईँहरूलाई प्रसङ्ग सुनाएँ है त, सानोतिनो मैले यो प्रसङ्ग है, प्रसङ्ग सुनेको है। एउटा चेलाले गुरुसँग सोधेछ, गुरुदेव तपाईँले भन्नुभयो आमा बुवाको गुण अनन्त छ भनेर, ना अन्तो अनन्तो, अन्त नै नभएको गुण हुने व्यक्ति यो संसारमा कोही छ भने त्यो आमा बुबा भन्नुभयो। साँच्चै मलाई त जान्न मन लाग्यो आमाको गुण कति छ भन्ने कुरा मलाई सर्वेक्षण गर्न मन लाग्यो, निरीक्षण गर्न मन लाग्यो, परीक्षण गर्न मन लाग्यो, म आफैले अनुभव पनि गर्न मन लाग्यो। गुरुदेव केही उपाय गरेर मलाई आमा बुवाको गुण स्मरण गर्ने, परीक्षण गर्ने, निरीक्षण गर्ने, अनुभव गर्ने कुनै मार्ग मलाई देखाइदिनुहोस् न भनेर चाहिँ भन्न थाले। अब गुरुले चेलालाई उसलाई आमाको गुण अनन्त विषयमा अनुभवै गर्ने अनुभव उसलाई इच्छा छ भने त्यो पनि गराइदेऊ न भनेर गुरु चाहिँलाई भनेछ चेला चाहिँलाई, हे शिष्य, एउटा ठिक्कको एउटा ढुङ्गा लिएर आऊ जाऊ भनेर भने। अब गुरुको आज्ञा अनुसार आमाको गुण कति छ भन्ने अनुभव गर्न पाउने त होला नि गुरुदेवले भनेपछि भनेर ढुङ्गा लिएर आए। अब जस्तै तपाईँहरूको यत्रो ढुङ्गा होला नि त होइन, ठिक्कको, अलिकति गह्रौँको पनि छ। त्यसपछि गुरुदेवलाई भने, गुरुदेव मैले तपाईँले भने जस्तो ढुङ्गा लिएर आएँ, अब एउटा कपडा पनि व्यवस्था गर। हस् गुरुदेव, मैले कपडा पनि व्यवस्था गरेँ। ए गर्यौ र? ल ठिकै छ, त्यो ढुङ्गा त्यो कपडामा पोको पार। हस्, चेलाले पोको सोको पारेर, गुरुदेव मैले त पोको पनि पारेँ, त्यसो भए त्यो जुन ढुङ्गा छ कपडामा बेरेको, पोको पारेको, त्यो कपडालाई आफ्नो कम्मरमा बाँड्नु होइन, आफ्नो कम्मरमा यसो पेटमा चट्ट बाँड्नु। यो ढुङ्गालाई पेटमा बाँडिसकेपछि भोलि म कहाँ आउनु, म तिमीलाई भोलि मात्रै आमाको गुण कति छ भन्ने अनुभव गराउनेछु है त भनेर भनेपछि त्यो चेलाले पनि के भन्यो, हुन्छ हस् भनेर चाहिँ ढुङ्गालाई कपडामा पोको पारेर आफ्नो कम्मरमा बाँडेछ, गएछ। अब गुरुदेवले मैले भनेअनुसार चाहना अनुसार माता पिताको गुण अनन्त भन्ने विषयमा अनुभवै गर्न पाउने भनेपछि अब भोलिसम्ममा कुर्ने त हो, अब गुरुको आज्ञा न हो भनेर चाहिँ उसले गुरुको आज्ञा अनुसार घरै गए तापनि, यानि कि उसको कुटीमै गए तापनि उसले त्यो ढुङ्गा फुकाल्न पाइएन। सुत्दाखेरि पनि त्यही ढुङ्गा नै बेरेर नै सुते, हिँड्दाखेरि पनि त्यही ढुङ्गा बेरेर नै सुते, कामकाज गर्दाखेरि पनि त्यसरी नै त्यो बेरेर नै कामकाज गरे। त्यसपछि भोलिको दिन त्यो चेला गुरु कहाँ आएछ। गुरु कहाँ आइसकेपछि भनेछ, गुरुदेव तपाईँले भन्नुभए जस्तै मैले यो ढुङ्गालाई कपडामा पोको पारेको यो ढुङ्गालाई कम्मरमा बाँडेर तपाईँले भने जस्तै एक दिन त मैले बिताएँ। साह्रै गाह्रो रहेछ बाप्पा, साह्रै गाह्रो रहेछ। कम त मलाई चाहिँ गाह्रो भयो। सुत्दाखेरि पनि ढुङ्गा कम्मरमा, काम गर्दाखेरि पनि ढुङ्गाको कम्मरमा उठ्दाखेरि, हिँड्दाखेरि, उभिँदाखेरि, बस्दाखेरि आमामामामा गाह्रो रहेछ। तपाईँले कस्तो काम दिनुभयो मलाई, कसरी अनुभव हुन्छ यसरी भनेर चेला चाहिँ नि गुरु चाहिँ नि भने। अनि गुरु चाहिँ मुसु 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 हाँस्नुभयो। त्यसो भए हे चेला, तिमीले मैले सिकाएको माता पितु गुणो अनन्तो भन्ने यो पवित्र वचनलाई तिमीले अनुभव गर्यौ त त्यसो भए भनेर भने। गुरुदेव, के अनुभव गर्नु भन्नु, मलाई त गाह्रो भयो, मलाई त कठिन भयो, मलाई त साह्रो भयो। एक दिन यसरी चाहिँ ढुङ्गा चाहिँ कपडामा राखेर कम्मरमा बेर्दाखेरि यति गाह्रो भयो कि बाबा, मैले कहिले पनि त्यो अप्ठ्यारो, गाह्रो, असजिलो यस्तो महसुस मैले कहिले पनि गरेको छैन। साह्रै गाह्रो हुँदो रहेछ गुरुदेव भनेर भने। त्यसपछि गुरुदेवले मुसुक्क हाँसेर भने, हे शिष्य, तिमीले जुन प्रश्न गरेका छौ मसँग माता पितु गुण अनन्तको विषयमा तिमीले अनुभव गर्ने भन्ने विषय जान्यौ त तिमीले? अब एउटा सानो ढुङ्गा कपडामा पोको पारेर कम्मरमा एक दिन तिमीले चाहिँ बाँडेर राख्दाखेरि कति असजिलो, कति अप्ठ्यारो, कति गाह्रो। तर आमा जो छ उसले तिमीलाई 9-9 महिनासम्म पेटमा राखेर बोकिरहेको छ। चाहे उठ्दा होस्, चाहे बस्दा होस्, चाहे खाँदा होस्, चाहे सुत्दा होस्, चाहे जतासुकै जाओस्, यति मात्र होइन, तिमीले त त्यो ढुङ्गा जता ठोके पनि मतलब गर्नु परेको छैन। घाम, त्यो ढुङ्गामा घाम लागे पनि मतलब गर्नु परेको छैन। चिसिएला, त्यो खसिएला, यता होला उता होला भनेर तिमीले अझै त्यसलाई हेरचाह गर्नु परेको छैन। तर तिम्रो आमाले तिमीलाई 9 महिनासम्म कोखमा बोक्दाखेरि यो गर्भमा भएको आफ्नो कोखलाई कहीँ ठोकिएला होइन, गाह्रो होला, साह्रो होला, चाहे त्यो चाहिँ घाममा होस्, पानीमा होस्, केही खाँदाखेरि पनि त्यो गर्भलाई चाहिँ नोक्सानी होला, हानि होला, केही सोद्धासम्म पनि त्यो गर्भको आफ्नो सन्तानलाई के होला भनेर त्यस्तो किसिमले सुरक्षा प्रदान गरेर 9-9 महिनासम्म बोक्दाखेरि कति असजिलो, कति अप्ठ्यारा, कति असजिलो गाह्रो भयो होला। तर आमाले 9 महिनासम्म त्यसरी गर्भमा बोक्दाखेरि पनि कहिले पनि गाह्रो मान्नु भएन, साह्रो मान्नु भएन, अप्ठ्यारो मान्नु भएन। मैले यो खान पाएन, त्यो खान पाएन, म यता जान पाएन, उता जान पाएन, म यसरी चाहिँ हाँस्न पाएन, नाच्न पाएन, गाउन पाएन, मैले मन परी केही गर्न पाएन भनेर कहिले गुनासा पनि गरेन। बरु यो शरीरको यो गर्भलाई केही होला भनेर सुरक्षा प्रदान गरिरहे, सुरक्षा प्रदान गरिरहे। र जहिले पनि उठ्दाखेरि होस्, बस्दाखेरि होस्, हिँड्दाखेरि होस्, जाँदाखेरि होस्, यो मेरो पेटमा भएको गर्भ, मेरो यो सन्तान निरोगी होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्, अङ्ग प्रत्यङ्ग पूर्ण होस्, यसलाई कुनै दुःख कष्ट नहोस् भनेर हर हमेसा कामना गर्नुभयो। हर हमेसा कामना गरेर खाने पिउने लाउनेदेखि लिएर साराका सारा बार्नुभयो। कसको लागि? हाम्रै लागि। रात रात दिन नसुतिकन आफ्नो गर्भलाई सुरक्षा गर्नुभयो। के को लागि? हाम्रै लागि। कति इच्छा आकाङ्क्षा होलान् त्यति बेलामा, ती सम्पूर्ण इच्छा आकांक्षा त्यागे। कसको लागि? हाम्रै लागि। 9 महिनासम्म त्यसरी बोकेर पनि प्रचुर कष्ट सहेर, पीडा सहेर हामीलाई यो संसारमा जन्म दिए, जन्म दिए। जन्म दिने बित्तिकै आफ्नो छातीको न्यानो काखमा राखेर आमाले हामीलाई ममता प्रदर्शन गर्नुभयो, मैत्री करुणा प्रदर्शन गर्नुभयो र दिनो रात त्यही सन्तानको हेरचाहमा, सन्तानको खुसीको लागि, सन्तानको सुखको लागि त्यो आमाले समय दिए, धन खर्चे, माया दिए, ममता दिए, तपाईको चाहिँ मैत्री दिए, करुणा दिए, साराका सारा चिज दिए। त्यसैले त तिमी आज छौ है शिष्य। अब त तिमीले थाहा पायो होला नि आमाको गुण अनन्त भनेको मतलब अब त तिमीले अनुभव गर्यो होला नि भनेर गुरु चाहिँले चेला चाहिँलाई सुनाएछ अरे कि, हे सुनाएर छ अरे कि। त त्यो चेला त्यति सुनाउँदाखेरि त्यो चेलाले हात जोडेर सुनिरहेको थियो, आँखाबाट आँसु धर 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 बगेको थियो, आँखाबाट आँसु धर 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 बगेको थियो रे। किन त भन्दाखेरि माता पितु गुणो अनन्तको उसले प्रत्यक्ष अनुभव गरे, प्रत्यक्ष अनुभव गरे। ओहो, गुरुले मलाई यो ढुङ्गा यो कपडामा पोको पार्न लगाएर मेरो कम्मरमा बाँड्न लगाएको एक दिन मात्र मैले सहन नसकेर कस्तो गाह्रो भयो। साँच्चै आमाले 9 महिनासम्म आफ्नो कोखमा मलाई बोकेर हिँड्नुभयो, त्यो पनि सुरक्षितका साथ, व्रतहरू बसेर, धर्म कर्महरू गरेर, कयौँ मैत्री करुणा राखेर, त्यो पनि त्यत्तिकै होइन। हो भनेपछि साँच्चैकै माता पिता भनेका महान हुन्, महान महान। त्यसपछि त्यो गुरु चाहिँले शिष्य चाहिँलाई अब आइन्दा त्यो माता पितु गुणो अनन्तको त्यो वाक्यको व्याख्या गर्नु परेन। किन त भन्दाखेरि उसले आफैले अनुभव गरिसके, उसले आफैले अनुभव गरिसके। कुनै कुनै कुराहरू नि उपासक उपासिकाहरू जति व्याख्या गरे पनि नपुग्दो रहेछ कि, नपुग्दो रहेछ के। कुनै कुनै विषयहरू यस्ता हुन्छन् जुन विषयलाई तपाईँले आफैले अनुभव गरिसकेपछि मात्रै पूर्णता प्राप्त हुन्छ। त्यो सन्दर्भमा आमा बुबाको गुण अनन्त भन्ने विषयलाई पनि मैले जिन्दगीभर, म अब मेरो आयु कति छ होला होइन, ठेगान छैन, मसँग 12वटा जिब्रो भए पनि त्यो 12वटा जिब्रोले मैले जिन्दगीभर व्याख्या गरे पनि आमा बुबाको गुण अनन्तको विषयमा तपाईहरूलाई पूर्ण रूपमा व्याख्या गर्न सक्दैन। त्यो पूर्णता प्राप्त गर्नको निमित्त तपाईहरूले नै आमा बुबाको गुण अनन्त भन्ने विषयलाई अनुभव गर्नुपर्छ, अनि मात्रै पूर्णता हुन्छ उपासक उपासिका। नत्र त म यसरी बोलिरहने, तपाईँहरू सुनिरहने, बोलिरहने, सुनिरहने भयो भने कहाँबाट पूर्णता प्राप्त हुन्छ? त्यसैले भगवान बुद्धको सारा धर्महरू भनेको देशना गर्ने सुन्ने मात्र होइन, यो सम्पूर्ण देशनाहरूलाई सुने जस्तै मनमा धारण गरेर अभ्यास गर्ने हो, अनुभव गर्ने विषय हो नि त। एकचोटि अभ्यास गरेर हेर्नुहोस् न, तपाईँ आफैले अनुभव गर्नुहुन्छ नि त। त्यसैले भगवान बुद्धका सारा यी शब्दहरू तपाईँले अभ्यास गरेर अनुभव गरिसकेपछि मात्रै पूर्णता प्राप्त हुन्छ, नत्र भने त खाली खाली। जसरी पानीमा तपाईँले चाहिँ रुखका पातहरू खसाइयो भने पानी त छोइएला, तर सतहको पानी मात्र छोइन्छ, त्यो पानीको गहिराई त्यो पातले नाप्न सक्दैन। तर जब तपाईँले एउटा ढुङ्गा त्यो पानीमा खसाल्नुहुन्छ नि, त्यो ढुङ्गाले त्यो गहिराई, पानीको गहिराईसम्म नाप्छ। त्यसैले ढुङ्गा पानीमा खसे जस्तै तपाईँले भगवान बुद्धको शिक्षालाई पालन गरेर अनुभव गर्नुपर्दछ। त्यो ढुङ्गाले अनुभव गर्यो नि त त्यो गहिराईसम्म पनि, भित्रसम्म पनि छिरेर, तर त्यो रुखको पातले पानीमा झर्न चाहिँ सक्छ, तर पानीको सतहलाई मात्र अनुभव गर्न सक्छ, गहिराईलाई अनुभव गर्न सक्दैन। बास त्यस्तै हो। तपाईँले सुन्नुभयो, सुनाए, सुने, एक वर्ष नागिसके, आज कति भाग थाहा छ तपाईँहरूलाई? जहाँसम्म लाग्छ 414 भाग हुनुपर्छ, या 14 या 15 भाग, मैले ठ्याक्कै उ भएन। भनेपछि भगवान बुद्धको सारा धर्महरू पहिला त सुन्ने नै हो, त्यसपछि धारण गर्ने हो, त्यसपछि पालन गरेर अनुभव गर्ने विषय हो, अनुभव गर्ने विषय, अनि मात्र पूर्णता प्राप्त हुन्छ। र यो आमा बुबाको गुण अनन्त भन्ने विषय, यो पनि अनुभव गर्ने विषय हो। उपासक उपासिकाहरू, मैले व्याख्या गरेर सकिँदैन, सकिँदै सकिँदैन। नत्र भगवान बुद्धले माता पितु गुण अनन्त कसरी भन्नुहुन्छ, हैन? र म तपाईहरुलाई अर्को कुरा पनि तपाईहरुलाई म यहाँ उजागर गर्न चाहन्छु। साँच्चै आजको दिन विशेष नै हो। त्यो विशेष दिनमा आमा बुवालाई भेट्नै पर्छ, आमा बुवालाई सम्झिनै पर्छ, आमा बुवाको गुण स्मरण गर्नै पर्छ र सेवा सत्कार गर्नै पर्छ। र आमा बुवाको हातबाट तपाईले आशीर्वाद पनि थाप्नुपर्छ। र हातले यसरी मात्र भने हुँदैन, त्यसमा आमा बुवाको मन हुन्छ, हृदय हुन्छ, दिल हुन्छ, धड्कन हुन्छ कि त्यसरी आशीर्वाद दिँदाखेरि तपाईको टाउकोमा यसो छुन्छ नि त आमा बुवाले। अब भाग्यमानी होस् भन्छ कि, सुखी होस् भन्छ कि, निरोगी होस् भन्छ कि, दीर्घायु होस् भन्छ कि, सुख शान्ति होस्, उन्नति प्रगति होस् मेरो छोरा मेरो छोरी भन्लान्। छोएको त तपाईलाई यो हातले शिरमै हो, तर त्यो हातमा आमाको मुटु हुन्छ, आमाको मन हुन्छ, आमाको हृदय हुन्छ, आमाको दिल हुन्छ, आमाको धड्कन हुन्छ, आमाको स्पर्श, मैत्रीको करुणाको। हेर्दाखेरि देख्दाखेरि मात्रै हातले छोएको त्यस्तो होइन। त्यो पनि निस्वार्थ भने स्वार्थ हुँदैन के त्यहाँ। आमा बुबा भनेका यस्ता व्यक्ति हुन् तपाईलाई निस्वार्थ रूपमा हृदयदेखि आशीर्वाद दिने व्यक्ति, त्यो हो आमा, त्यो हो बुबा, जसले आफूलाई हराउँदाखेरि पनि खुसी हुन सक्ने यो संसारमा अरू कोही व्यक्ति छ भने त्यो आमा हुन्छ, त्यो बुबा हुन्छ। मेरो छोराले मलाई हरायो भनेर खुसी हुने, मेरो छोराले मेरो छोरीले मलाई जिते भनेर खुसी हुने यो संसारमा कोही छ भने त्यो आमा हुन्छ, त्यो बुबा हुन्छ। अरूलाई हराउनुहोस् त तपाईँले, तपाईँलाई बदला लिनको निमित्त, तपाईँलाई जित्नको निमित्त ऊ कति तयार गर्छन् होला। तर आमा र बुबा भनेका आफ्ना छोरासँग हार्न पाउँदा पनि खुसी हुने, हार्न पाउँदाखेरि पनि आनन्द मान्ने त्यो व्यक्तिको आमा, त्यो व्यक्तिको बुबा। चिन्नुभयो आमा बुबाहरूको, हैन? तपाईले नखाँदाखेरि रुने व्यक्ति, तपाईलाई नदेख्दाखेरि हृदय कम्पित हुने व्यक्ति, तपाईको आँसु आँखामा आँसु झर्दाखेरि मुटु छिया छिया हुने व्यक्ति, तपाईको सानो खुसीमा पनि हल्का महसुस गरेर उफ्रिने व्यक्ति, तपाईको एउटा इच्छाको लागि आफ्नो हजारौं इच्छा त्याग्ने व्यक्ति को हो त भनेर प्रश्नवाचक गर्ने हो भने त्यो आमा हुन्छ, त्यो पिता हुन्छ, त्यो बुबा हुन्छ। त्यस्ता व्यक्तिहरूको अब गुणहरू यति छ उति छ भनेर त साध्यै छैन नि। कहाँबाट हामीले चाहिँ तपाईँको क्यालकुलेसन गर्ने हो भने त्यो क्यालकुलेसन अझै अझै कसरी गर्ने हो भने तपाईँको सक्दै सक्दैन, हैन? त्यसैले संसार अनित्य छ भन्ने कुरा सबैलाई ज्ञात छ।
र तपाईँ जति वृद्धि भएर हृष्ट पुष्ट बलवान तपाईँ कमाउन थाल्नुहुन्छ, तपाईँ सक्षम भएर आउँछ, त्यति बेला तपाईँका बुवा आमाहरू जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, हैन? त्यो समयमा हो तपाईँले आफ्नो माता पिताको ऋण तिर्ने भनिएको छ। कतै देवताहरूको ऋण तिर्नुपर्छ, मनुष्य जन्मको ऋण तिर्नुपर्छ र आमा बुवाको ऋण तिर्नुपर्छ अरे मनुष्य भइसकेपछि। देवताहरू भनेका तपाईँको चाहिँ भगवान बुद्ध, देव भने पनि यहाँ चाहिँ देवताहरूको पनि देवता भगवान, भगवान बुद्धले पनि हामी उप ऋण लगाउनु भएको छ। उहाँले आफ्नो सुख त्यागेर हाम्रो सुखको निमित्त कति त्याग गर्नुभयो, तपस्या गर्नुभयो, कति बलिदान गर्नुभयो, कसको लागि? हाम्रो लागि। त हामीले देव ऋण तिर्नुपर्छ भनेर जुन भनिएको छ, त्यो भनेको चाहिँ जुन हाम्रो जीवन उप अनन्त गुण गर्ने भगवान शास्ताको त्यो धर्मलाई हामीले पालन गर्न सकियो भने, धारण गर्न सकियो भने देव ऋण तिरेको हुन्छ अरे कि देव ऋण तिरेको हुन्छ। त्यो तिरेरै जानुपर्छ। तपाईँ ऋण चुक्ता नगरिकन त हुँदै हुँदैन। त भगवान बुद्धले त्रिलोकको लागि यति गर्नुभएको छ, यति गर्नुभएको छ, यति गर्नुभएको छ। तपाईँको बुबा आमा त तपाईँको लागि मात्रै धाम होला, तपाईँको लागि मात्रै देवता होला, तर भगवान शास्ता त यो त्रिलोकको लागि पिता, त्रिलोकको लागि माता हो नि त। कति कति गुण होला, कति गुण होला, ओहो हो, त्यो त अब सक्दै सक्दैन नि फेरि। त देव ऋण तिरेर जानुपर्छ भनेको मतलब भगवान बुद्धको सधर्मलाई आफ्नो जीवनमा धारण गरेर जानुपर्छ। पार बिचरा कसैले भगवान बुद्धको चाहिँ सधर्मलाई जानेको छैन, चिनेको छैन, सुन्न पाएको छैन, अभ्यास गर्न पाएको छैन, बिचरा उनीहरूले देव ऋण कहिले तिर्ने होला? मनुष्य ऋण तिरेर जानुपर्छ अरे। मनुष्य भएर यो संसारमा जन्मिसकेपछि आफ्नो लागि बाँच्ने होइन र अरूको लागि बाँचेर जानुपर्छ। अरूको हित सुखको उपकारको उद्धारको परोपकारको लागि आफूबाट केही न केही क्षमता र गच्छे अनुसार मैत्री करुणा राखेर हित सुखको निमित्त काय वाक चित्त यानि कि तन मन धनले अरूको निमित्त केही उपकार गरेर जानुपर्छ। त्यस्तो बेलामा मात्रै मनुष्य ऋण तिरेको हुन्छ अरे। है, ऋण भनेको त्यस्तो पनि छ, अरू ऋण पनि छ, यो भौतिक ऋणहरू त छँदै छ होइन, त्यो त कति कति। अब आयो अर्को ऋण के हो? माता पिताको ऋण। अब आमा बुवाको पनि ऋण तिर्नुपर्छ तपाईँले। खालि यो मुख हेर्न जाने भनेर मात्रै भेट्न जाने, त्यो एउटा चाहिँ परम्परालाई मात्रै अँगाल्दै अगाडि जाने हो भने कसरी ऋण तिर्नुहुन्छ तपाईँ? त्यो ऋण तिर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि पालन पोषण गर्नुपर्छ, सेवा सत्कार गर्नुपर्छ, सुख शान्ति प्रदान गर्नुपर्छ। र तपाईँले कहीँ कतै तपाईँको आमा बुबा बितेर जानु भइसकेको छ भने त्यस्ता आमा बुवाहरूप्रति कुनै न कुनै कुशल पुण्य गरेर आमा बुवाले पुण्यानुमोदन गरेर पठाइदिनु पर्छ। र अर्को सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि एउटा छोरा एउटा छोरीले आमा बुवाको तब ऋण तिर्न सक्छ जब त्यो छोरा छोरीले आफ्नो आमा बुवालाई सद्धर्मको अंश दिन सक्छ, सद्धर्मको मार्गमा डोर्याउन सक्छ, तब आमा बुवाको ऋण तिर्न सकेको हुन्छ। ल उपासक उपासिका, कति मजा, मलाई त मजा लाग्छ है आमा बुवाको कुरा सुन्नु गर्न पायो भने, आमा बुवाको कुरा सुन्न पायो भने मलाई त साह्रै मजा लाग्छ। मेरो त आयु नै बढ्छ। आज त मेरो कति आयु बढ्यो बढ्यो होला, तपाईँहरूको पनि बढाउनुहोस् न, मलाई त साँच्चैकै बढ्छ। किन त भन्दाखेरि हृदयभित्र, मनमा, शरीरमा एउटा चाहिँ ऊर्जा थप्छ नि, तपाईँको आयु थप्छ कि आयु वृद्धि हामीले गर्नै त हो नि, सकिन्छ। त्यसरी तपाईँले पनि देव ऋण, मनुष्य ऋण र मातापिता ऋण तिरेर जानुहोस् है जिन्दगीमा। अब देव ऋण भनिसकेपछि देवता जस्तो तपाईँलाई दिन आउने व्यक्तिलाई यहाँ देवता भनेको है। तपाईँले यो के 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 आकाशमा उड्ने यो देवताहरू होइन नि। फेरि त्यो देवताहरूले के गरेको छैन, तपाईँलाई बाटो बिराइरहँदाखेरि सही बाटो दिने जो व्यक्ति तपाईँको जिन्दगीमा छ त्यो देवता हो। तपाईँ अन्धकारमा हिँडिरहनु भएको बेलामा तपाईँको अन्धकारलाई हटाएर उज्यालो दिने आउने व्यक्ति त्यो तपाईँको लागि देवता हो है। त्यसपछि त्यस्ता व्यक्तिहरू जसले अविद्याको मार्गमा हिँडेर भवचक्करमा परेर दुःखको सागरमा, दुःखको भुमरीमा परिरहँदाखेरि त्यो दुःखबाट मुक्त गराएर परम सुख शान्ति प्रदान गर्ने व्यक्ति तपाईँको लागि देवता हो। तपाईँलाई अघि देवता भनेपछि को को देवता सम्झ्यो होला? तपाईँले सम्झेका देवताहरू अरूलाई थाहा छैन। तपाईँ अरू देशमा गएर सोध्न जानुहोस् न, कुन चाहिँ कतिवटा देशले तपाईँले मानिरहेको देवताहरू चिन्छ होला? त्यस्ता देवताको कुरा गरेको होइन मैले, फेरि तपाईँले त्यही देवताको मात्रै कुरा गरेर हैरान गर्छ कि मलाई। फेरि जसले दिन्छ त्यसलाई देवता भन्छ। त्यसैले तपाईँको लागि तपाईँको आमा बुबाले के के मात्रै दिनुभयो होला? मैत्री दिए, करुणा दिए, मुदिता दिए, उपेक्षा दिए, पालन गरिदिए, पोषण गरिदिए, रगतलाई दुध बनाएर खुवाइदिए, रगतलाई पसिना बनाएर कमाएर पालन गरिदिए, तपाईँको हरेक इच्छालाई पुरा गरिदिए, तपाईँको एउटा इच्छाको लागि आफ्नो हजारौँ इच्छा त्यागिदिए, तपाईँलाई सुरक्षा दिए, आरक्षा दिए, तपाईँलाई के के दिए, के के दिए, जाडोमा न्यानो दिए, गर्मीमा शीतल दिए। ओहो हो हो हो, तपाईँको चाहिँ आमा बुवाले तपाईँले के के दिए दिए, दिनेलाई देउता भन्छ भने आमा बुबा जस्तो तपाईँको जीवनमा जिउँदो देउता अरू कोही पनि छैन। त्यसैले देव पूजा गर्ने हो भने आमा बुबाको सेवा गर्नुहोस्, देव दर्शन गर्ने हो भने आमा बुवालाई दर्शन गर्नुहोस्, देव सेवा गर्ने हो भने आमा बुवालाई सेवा गर्नुहोस्, देव सुख भोग गर्ने हो भने आमा बुवासँग सुख शान्तिको कुरा आजा गरेर सँगै बसेर खाने, सँगै बसेर खुसी हुने, दुःख सुख साट्ने, आमा बुवासँग समय बिताउने, त्यो जस्तो देव सुख कहाँ छ त? हामी चिन्दैनौँ। भगवान बुद्धले यो कुरा त त्यति बेला 2500 2600 वर्ष अगाडि साँच्चैको देवतालाई नचिनेको कारणले गर्दाखेरि, मान्छेहरू भौतारिरहेको कारणले गर्दाखेरि भगवान बुद्धले हे मनुष्य जिउँदो देवता तिमी आफैले बिहान उठ्ने बित्तिकै देखिरहेका छौ, भेटिरहेका छौ, तर तिमी चिन्दैनौ मात्र। चिन, जान, बुझ, सेवा गर, सत्कार गर, सुख शान्ति देऊ। त तिमी जिउँदो देवतालाई चिन्दैनौ भने कहिले नदेखेका नभेटेका देवताहरूलाई भेट्ने, देवताहरूलाई चिन्ने भनेर यो कालो के सेतो बनाउँदाखेरि पनि तिम्रो मन भने सेतो हुँदैन। जसले आमा बुवालाई सेवा गर्छ, सत्कार गर्छ, देवता जस्तो मान्छ, सुख शान्ति प्रदान गर्छ, त्यस्ता व्यक्तिहरूको जति जति यो कालो के सेतो हुँदै आउँछ त्यत्तिकै त्यो छोराको, त्यो छोरीको मनदेखि लिएर जीवनदेखि लिएर संसारदेखि लिएर कार्यदेखि लिएर साराका सारा सेतो भएर आउँछ, पवित्र भएर आउँछ, शुद्ध भएर आउँछ, निर्मल भएर आउँछ, विमल भएर आउँछ रे। के उपासक उपासिकाहरू, कमता भन्छु म फेरि तपाईँहरूलाई फेरि गाह्रै होला सुन्नको लागि, होइन? त्यसैले मैले एउटा कविता पनि लेखेको छु नि, हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। सुन्नुभएको छ मेरो कविता? त्यो मैले पोस्ट चाहिँ गरेको छैन होला, आज म गर्छु अनिखेर गर्छु।
पोहोर साल पनि गरेको थिएँ नि त। मैले चाहिँ त्यो हेरेर लेखेको, त्यो पनि के को आधारमा लेखेँ? भगवान बुद्धको शिक्षाको आधारमा लेखेको कविताहरू हो। म जे लेख्छु त्यसरी चाहिँ शिक्षालाई अगाडि राखेर लेख्छु। त्यत्तिकै आफ्नो मनले लागेको जस्तो लेख्यो भने त मलाई मात्र ठिक्क हुन्छ, संसारले त ठिक्क नहोला नि। त्यसैले भगवान बुद्धको शिक्षा भनेको मनुष्यहरूलाई मात्र के, देवताहरूको लागि पनि ठिक छ। त्यसैले त मलाई त कहिलेकाहीँ खुसी लाग्छ, यो कविता भने देवताले पनि पढोस् भन्न चाहन्छु म, देवताहरूले पनि पढ्नुपर्छ भन्छु। यो अब शिक्षा तपाईँको चाहिँ देशना पनि देवताहरूले पनि सुन्नुपर्छ। यो किन त भन्दा मेरो होइन नि त, यो त भगवान बुद्धको हो। त त्यसरी आमा बुबा नै हाम्रो जिउँदो देवता, आमा बुबा नै पुण्य क्षेत्र, आमा बुबा नै धाम हो, आमा बुबा स्वर्ग जाने भर्याङ हो, हैन? जीवनको मङ्गल हो आमा बुबा भनेको, जीवनको सुख, जीवनको शान्ति। त्यसैले घरबाट बाहिर जाँदाखेरि ए छोराछोरीहरू, आमा बुबा जिउँदै छन् भने मरिसकेपछि आमा बुबालाई यो गर त्यो गर भनेर तपाईँ गर्नुको निमित्त यो चाहिँ लोकाचारको रूपमा यो गर्ने त्यो गर्ने छाड्नुहोस्। जिउँदो हुँदाखेरि जति सक्छ त्यति गर्नुहोस्। मान्छेहरू यहाँ मरिसकेपछि जिउँदो हुँदाखेरि आमा बुवासँग एकछिन बोल्दैन, एकछिन बस्दैन, मरेपछि मलाई छोडेर गयो आमा बुबा भनेर आँसु झारेर रोक्को रोइ रोक्को रोइ कसैले सम्झायो भने त झनै रुन्छ, देखाउनु परेन। त्यसरी हुन्छ त धर्म कर्म भनेको हुँदैन नि। जे गर्नु छ जिउँदोमा गर्नुहोस्। त मरेपछि गर्ने कुराहरू त छँदैछ, त्यो पनि सम्यक रूपमा। जसले जिउँदै हुँदाखेरि हृदयबाट गर्न सक्दैन त्यसले मरेपछि जस्तो सुकै आडम्बर गरेर देखाए तापनि उसले पुण्य भने प्राप्त गर्दैन। र त्यो आमा बुवाले त्यो स्वीकार्दा पनि स्वीकार्दैन। भयो जिउँदो हुँदाखेरि केही नखुवाउने, पालन पोषण नगर्ने यस्तो छोराले मरेपछि दिएर ल्याएको यो मनले दिएको होइन, यो शुद्ध मनले दिएको होइन। शुद्ध मनले दिएको मात्र लिन पाउँछ आमा बुवाले। पुण्य भनेको त्यस्तो, पुण्य भनेको के? शुद्ध मनले निस्वार्थ रूपमा गरिएको कुशल कर्मबाट प्राप्त हुने पुण्य आमा बुवाले प्राप्त गर्ने भनेको त्यस्ता कुराहरू। तपाईँले चाहिँ पाप गरेर, आडम्बर गरेर, बनावटी देखावटी गरेर गरेको पुण्य आमा बुवालाई लाग्छ? लाग्दै लाग्दैन नि। त्यो पुण्य नै होइन त कसरी लाग्छ, होइन? त्यसैले उपासक उपासिकाहरू, आमा बुवाको गुण सम्झेर जिउन सकियो भने, आमा बुवाको गुणलाई तिर्न सकियो भने, आमा बुवाको गुण उपकारलाई हामीले आफ्नो जीवनमा धारण गर्न सकियो भने, पालन गर्न सकियो भने तपाईँ पनि आमा हुन्छ, तपाईँ पनि पिता हुन्छ, तपाईँ पनि माता हुन्छ, तपाईँ पनि बुबा हुन्छ, एक दिन हुन्छ। त त्यति बेला के तपाईँका छोराछोरीहरूले मेरो लागि यस्तो गरोस् उस्तो गरोस् तपाईँ चाहनुहुन्न? मेरो छोराले मसँग बोलोस्, मेरो छोरा मसँग बसोस्, मेरो छोरा मसँग खाओस्, मसँग पियोस्, दुःख सुखहरू सातोस्, तपाईँ चाहनुहुन्न? तपाईँको पनि छोराछोरीहरू होला नि त। अब छोराछोरी नभएकाले त थाहा नभए होला, तैपनि चाहिँ अब शिक्षा अनुसार त थाहा पाउन सकिन्छ। त्यो त तपाईँ आमा बुवा हामी चाहिँ कस्ता छौँ त भन्दाखेरि अज्ञानीहरू आफ्नो छोराछोरीहरूले चाहिँ मलाई यो गरोस् त्यो गरोस् यस्तो गरोस् उस्तो गरोस् चाहन्छौँ, तर आफूहरू छोराछोरी भएर आफ्ना आमा बुवालाई भने गर्दैन कि फेरि। कस्तो बुद्धि नपुगेको अचम्मको व्यवहार गर्छन् हामी। अनि आफ्नो छोराछोरीले गरेन भने गुनासा गरेर बस्छन्। आफूले आफ्नो पिता आमालाई नगरेको भने उसलाई चाहिँ फेरि पश्चाताप पनि छैन, उसलाई होसै छैन। पालै पालो त आउँछ नि, संसार गोलो छ, एक दिन तपाईँको टाउकोमा पनि आउँछ, तपाईँको शिरमा पनि पर्छ। त्यसैले तपाईँले आज आफ्नो आमा बुवालाई त्यसरी देउता मानेर पालन पोषण गर्ने, सत्कार गर्ने, सेवा गर्ने गर्नुभयो भने तपाईँका छोराछोरीले पनि त्यही संस्कार सिक्ने हो, तपाईँलाई पनि अवश्य गर्छ। किन भन्दाखेरि तपाईँ पनि एक दिन वृद्ध हुन्छ, तपाईँ पनि एक दिन अशक्त हुन्छ, तपाईँ पनि एक दिन मर्नुपर्छ। मरेर गएपछि पनि यदि तपाईँले आफ्नो आमा बुवालाई पुण्य धर्म सञ्चित गरेर अनुमोदन गरिराखेको छ भने तपाईँलाई पनि पुण्य अनुमोदन गर्ने तपाईँका छोराछोरीहरू हुन्छन्। यदि तपाईँले गरिराख्नु भएको छैन भने तपाईँलाई पनि प्राप्त हुँदैन, त्यो हुँदै हुँदैन त्यो।
यादिसं रोपते बीजं तादिसं हरते फलं, कल्याणकारिञ्च कल्याणं पापकारिञ्च पापकं। जस्तो बिउ रोपेको छ त्यस्तै फल फल्ने हो। कल्याण रूपी फल बिउ रोप्नु भएको छ भने कल्याणै हुन्छ, पाप रूपी बिउ रोप्नु भयो भने पाप नै लाग्छ। त्यसैले आज त विशेष दिन, आमाको आशीर्वाद लिने, बुबाको आशीर्वाद लिने। म तपाईँको आशीर्वादको विषयमा एउटा कुरा भन्छु है त, थपेर भन्छु। संसारमा उपासक उपासिकाहरू 5 प्रकारका आशीर्वादहरू हुन्छन्। निस्वार्थ आशीर्वाद, पवित्र आशीर्वाद, निश्चल, कञ्चन, निस्वार्थ, श्रेष्ठ, पनित, उत्तम आशीर्वादहरू हुन्छन्। त्यो आशीर्वादहरू के के त भन्दाखेरि सबभन्दा श्रेष्ठ पनित उत्तम आशीष आशीर्वाद त्रिलोकका शास्ता सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको आशीष हैन। भगवान बुद्धले तपाईलाई आशीर्वाद दिनुभएको, तपाईँ लिन पाउनु भएको छ भने तपाईँ धन्य, तपाईँ धन्य। अब भगवान बुद्ध त प्रत्यक्ष हामी कहाँ त छैन, तर धर्मको अभ्यास गर्न सकियो भने तपाईँले धर्मलाई चिन्छ, धर्मलाई चिनेपछि बुद्धलाई चिन्छ, धर्मलाई देखेपछि बुद्धलाई देखिन्छ। धर्मको आनिशंस प्राप्त गरेको भनेको बुद्धको आशीर्वाद प्राप्त भएको, यो संसारको सबभन्दा ठुलो आशिष, एक नम्बर है। याद गर्नुहोस्, याद गर्नुहोस्। फेरि तपाईँ बिर्सेला जाला, फेरि चाहिँ आमा कहाँ जानको निमित्त फेरि यो के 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 सामानहरू चाँजो बाजो मिलाएर बसेको होला। आज त लकडाउन हो नि होइन, परिस्थिति अनुसार आमा कहाँ जानै पर्छ भन्ने त होइन नि, हृदय त छ नि, हृदय जाने, फोन गर्ने, आजकल त थुप्रै चिजहरू छ तपाईँको चाहिँ भिडियो कल गर्ने, आमालाई ढोक गर्ने। ढोक गर्ने भनेपछि यो सिरैले खुट्टै ढोक्नुपर्छ भन्ने त हृदयले ढोक्ने, त्यस्तो त छ नि होइन। दोस्रो आशीर्वाद भनेको चाहिँ सुगतले, तथागत भगवान बुद्धले सुगत नमामि धम्मं सुगतेन देशितं भनेको सुनेको छ नि तपाईँहरूले। म जहिले पनि पढ्छु नि, नमामि बुद्धं गुणसागरन्त, सागर समान गुणले सम्पन्न भएका वस्पल भगवान बुद्धको आशिष संसारमा सबभन्दा श्रेष्ठ। त्यसपछि सुगतले देशना गर्नुभएको सधर्म नमामि बुद्ध नमामि धम्मं सुगतेन देशितं, सुगतले, सुगत भनेको भगवान शास्ता, सुगतगामी, सुगति र निर्वाण प्राप्त गर्न सक्ने देशना, त्यस्तो देशनालाई चाहिँ धर्म भनेर, सधर्म भनेर भनिन्छ। त्यो सधर्मको आशीर्वाद लिनु श्रेष्ठ छ, पनित छ, उत्तम छ। सधर्मको आशिष कहिले लिनु? काय वाक चित्तद्वारा यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, कुशल अकुशल, सत्य असत्य सबै चिज थाहा पाएर आचरण गर्नेलाई धर्मको आशीर्वाद लिने भनिन्छ। जुन धर्मले यो गर त्यो गर, यो नगर त्यो नगर, होइन, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामीलाई धर्मचक्षु प्रदान गर्नुभएको छ, त्यो धर्मचक्षु उजागर गरेर खोलेर जुन कार्यहरू हामी गर्छौँ नि, त्यहाँबाट हामीलाई पुण्य प्राप्त हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त्यो धर्मको आशिष हो। र अर्को नमामि सङ्घं मुनिराज श्रावकं। मुनिराज, मुनि भनेको बुद्धहरू, तथागतहरूका राजा, सम्यक सम्बुद्ध तथागत भगवान शास्ताका श्रावकहरू, जसलाई भिक्षुहरू भनिन्छ, शील समाधि प्रज्ञा सम्पन्न भइरहेका, शील समाधि प्रज्ञाको अभ्यास गरिरहेका, शील समाधि प्रज्ञाको अभ्यास गराइरहेका, संसारको दुःखबाट मुक्त हुनको निमित्त प्रयासरत गरिरहेका श्रमणहरू, चतुरार्य सत्यलाई बोध गरेर आर्य अष्टाङ्गिक मार्गमा हिँडिरहेका व्यक्तिहरूलाई भिक्षु भनेर भनिन्छ। मुनिराज श्रावक, भगवान बुद्धका श्रावकहरू, चेलाहरू, शिष्यहरू, उहाँहरूले पनि भगवान बुद्धद्वारा प्रतिपादित यो धर्मलाई चारैतिर फैलाएर सबैको कल्याण गरिरहेको हुन्छ, मङ्गल गरिरहेको हुन्छ। आफूहरू नै जीवन त्याग गरेर अरूको जीवन फलोस् फुलोस् भनेर यो संसारमा चारिका गरिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरू श्रावक सङ्घहरू, उहाँहरूको आशिष आशीर्वाद लिनु पनि श्रेष्ठ पनि त उत्तम, निर्मल विमल निस्वार्थ हुन्छ। लिनुभएको छ नि तपाईँहरूले, म त जहिले पनि दिइरहेको हुन्छु, तपाईँहरू त भाग्यमानी हो कि क्या हो क्या हो। अब कतिले थापेर लियो होला, कतिले थापेर लिएन होला। अब दिनेले मात्र दिएर पनि भएन, डोकोमा थापेर त केही काम छैन। डोकोमा थाप्यो भने त झर्ने हो। भाँडो पनि थाप्नुपर्छ के सही सद्य भाँडो थाप्नुपर्छ। मैले एक माना दियो भने एक मानाकै भाँडो थाप्ने, मैले तपाईँले एक माना मात्रै बोकेको छ भने मैले एक पाथी दिए पनि एक माना त अट्ने हो नि। त्यसैले भाँडो तयार पार्नुपर्छ। आशीर्वाद लिनुको निमित्त पनि भाँडो चाहिन्छ है। दिएको त हो, खै लिनै पाएन भने जस्तो होला, फेरि भाँडो पनि त थाप्नु पर्यो नि त। त्यो के को भाँडो हो भन्दाखेरि पुण्यको भाँडो थाप्नु पर्यो नि त। पुण्यको भाँडै छैन तपाईँसँग, अब मैले जति दिए पनि नपाउनु पनि सक्छ होइन। त श्रावक सङ्घहरूले पनि तपाईँको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भनेर भगवान बुद्धले देशना गर्नुभएको उपदेशलाई नै तपाईँको जीवनमा आचरण गर भनेर देशना गर्ने हो। त्यसैले त्यहाँबाट पनि तपाईँलाई आशीर्वाद हुन्छ। त्यसपछि उपासक उपासिकाहरू, अर्को आशीर्वाद भनेको तपाईँको जीवनमा भएका अन्धकारहरूलाई हटाएर उज्यालो दिने, बाटो बिराएकालाई बाटो प्रदान गर्ने गुरु यानि कि शास्ता, तपाईँको गुरुको आशीर्वाद पनि तपाईँको लागि श्रेष्ठ छ, पनित छ, उत्तम छ, निर्मल छ, विमल छ, निस्वार्थ हुन्छ। गुरु आचार्यहरूको आशीर्वाद चौथो नम्बरमा। र अर्को नम्बरमा पाँचौँ नम्बरमा कसको आशीर्वाद? कसको आशीर्वाद होला? कतिलाई त थाहा छ होला नि, मैले कति देशना गरिसकेँ थाहा पाउनु भयो होला। पाँचौँ नम्बरको आशीर्वाद हो कसको श्रेष्ठ हुन्छ होला? ल भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस्। ए यसो यसो गरेर सोचिरहनु भएको होला, कहाँ त्यसरी सोचेर हुन्छ? स्वात्त भन्नुपर्छ होइन, समय भनेको फर्किँदैन। पाँचौँ नम्बरको श्रेष्ठ पनि त उत्तम निस्वार्थ आशीर्वाद भनेको हामीलाई जन्म दिने स्रष्टा, सृष्टिकर्ता आमा, हामीलाई पालन पोषण गर्ने, सुरक्षा प्रदान गर्ने, आरक्षा प्रदान गर्ने आमा बुबा हाम्रो पाँचौँ नम्बरको श्रेष्ठ पनि त उत्तम निर्मल विमल निस्वार्थ आशीर्वाद हुन्। ल बल्ल आयो कुरा है। त्यसैले संसारमा पाँचवटा यस्ता आशीर्वादहरू छन् जुन आशीर्वाद तपाईँले सदा थापेर लिइराख्नुपर्छ। बुद्धको आशीर्वाद, धर्मको आशीर्वाद, सङ्घको आशीर्वाद, गुरु आचार्यको आशीर्वाद र आमा बुबाको आशीर्वाद। यो पाँचवटा आशीर्वाद हाम्रो जीवनमा भइयो भने जीवनमा कहिले ठेस लाग्ने छैन। बाचुन्जेल स्वर्गमय जीवन, सुख शान्ति र आनन्दपूर्वक, मरेपछि पनि परलोकमा गए पनि सुगतिगामी भएर सुख शान्ति आनन्दपूर्वक, र एक न एक दिन अन्तश सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकिन्छ यो आशीर्वादले। त्यसैले यो आशीर्वाद प्राप्त गर्न पाउने चाहे मनुष्य होस्, चाहे सत्व प्राणी होस्, चाहे देवता नै होस्, धन्य छन् ती व्यक्तिहरू, धन्य छन् ती प्राणीहरू, धन्य छन् ती देवताहरू, धन्य छन् ती ब्रह्माहरू। त्यसैले यो आशीर्वाद प्राप्तिको लागि देवताहरू पनि लालायित हुन्छन्, लालायित हुन्छन्। अब हामी लिनु परेन त आज लिनुहोस् न।
त भगवान बुद्ध के भन्नुहुन्छ, यदि तपाईले बुद्धको आशीर्वाद लिन पाइएन, मानौ है पाइएन, लिनु त पर्छ, तर कथम कदाचित लिन पाइएन, धर्मको आशीर्वाद लिन पाइएन, सङ्घको पनि आशीर्वाद लिन पाइएन, गुरु आचार्यको आशीर्वाद पनि लिन पाइएन भने तापनि आमा बुबाको आशीर्वाद कहिले नछुट्याउनु, नछुटाउनु। किन त भन्दाखेरि यो संसारमा एक न एक दिन बुद्ध पनि विलय भएर जानेछ, धर्म पनि विलय भएर जानेछ, सङ्घ पनि विलय भएर जानेछ, गुरु आचार्य पनि विलय भएर जानेछ। तर जबसम्म यो संसारमा सृष्टि छ तबसम्म आमा बुबा कहिले पनि विलय भएर जाँदैन। बुझ्नुभयो कुरा? तपाईँले याद गर्नुभयो? अब संसारबाट सम्यक सम्बुद्ध नै विलय भएर गइसके भने अब बुद्धको आशीर्वाद लिन त पाउनु भएन। तपाईँको यो शून्य कल्प आउँदाखेरि त बुद्धको धर्म नै हुँदैन त्यहाँ, बुद्ध नै हुँदैन त्यहाँ, बुद्ध शासन नै हुँदैन त्यहाँ। अनि बुद्धको आशीर्वाद कसरी लिने? धर्म नै विलय भएर जान्छ, धर्म नै लोप भएर जान्छ, अब कसरी लिने? सङ्घ पनि हुँदैन। कहिलेकाहीँ यो अहिले बोलिरहेको यो भिक्षुहरू यो पनि लोप हुन्छ भोलि पर्सि, यो कति होइन समय बितेपछि कालान्तमा सङ्घ पनि यो लोकबाट लोप भएर जान्छ। त्यति बेला सङ्घको कसरी आशीर्वाद लिने तपाईँ? तपाईँ अहिले हामी त भाग्यमानी, बुद्धको शासन पनि छ, धर्म सुन्न पनि पाएको छ, सङ्घहरूको दर्शन पनि पाएको छ, गुरु आचार्यहरू पनि पाएको छ, अब आमा बुवा त पाउने नै भयो। र यो संसारबाट गुरु आचार्य जसले तपाईँको लागि अन्धकारबाट हटाएर उज्यालो दिने व्यक्तिहरू पनि यो संसारबाट लोप भएर जान सक्छ, नहुन सक्छ। त्यो आशीर्वाद पनि तपाईँले गुमाउनु पर्ने हुन्छ एक दिन। तर आमा बुवाको आशीर्वाद यो लोकमा सदा सर्वदा रहिरहन्छ, लोप हुँदैन। किन त भन्दाखेरि जन्म हुँदाखेरि त आमा बुवा हुने भयो नि त। र आमा बुवा हुनु भनेको आमा बुवाबाट आशीर्वाद लिन जान्नु पर्यो, सिक्नु पर्यो, पाउनु पर्यो, बस त्यति कुरा हो। त्यसैले भगवान बुद्धले के भन्नुभयो, बुद्धको आशीर्वाद छुट्टे पनि, धर्मको आशीर्वाद छुट्टे पनि, सङ्घको आशीर्वाद छुट्टे पनि, गुरु आचार्यको आशीर्वाद छुटे पनि कहिले पनि आफ्नो आमा बुवाको आशीर्वाद नछुटाउनु है। लौ न नि कति भन्नुभयो भगवान बुद्धले। त्यस्तो कुरा कसले भन्छ? तपाईँहरूलाई मैले सुनाइरहेको है, तपाईँलाई मैले सुनाइरहेको। त्यसैले भगवान बुद्धको शासनमा आमा बुवा भनेका कति महान छन् भन्ने कुरा यो विषयले पनि थाहा पाउन सक्छ। हो उपासक उपासिका, यो विषयले पनि थाहा पाउन सकिन्छ। त्यसैले आजको दिन जसरी हुन्छ जीवितमान भएका आमा बुवालाई फोन गर्नुहोस् या चाहिँ भिडियो कल गर्नुहोस्, नजिक छ भने भेट्नुहोस्, होइन होइन भने हृदयले पनि आमा बुवालाई सम्झिनुहोस्, उहाँहरूको गुणलाई स्मरण गर्नुहोस्, होइन आशीर्वाद लिनुहोस्। किन त भन्दाखेरि आमा बुवाले जहिले पनि तपाईँलाई आशीर्वाद त दिइरहेको हुन्छ। कसै कसै कुनै पनि आमा बुवालाई आफ्नो छोराछोरीहरूको अहित चिताउँदै चिताउँदैन। सही छोरा आमा बुवाले है, अब यो आमा त यस्तो, यो त्यस्ता कोही कोही होला नि, त्यो त्यस्ता भएकाहरूको कुरा गरेकै होइन नि हामीले। सही आमा, सही बुबा, सही पिता, सही होइन व्यक्तिको हामीले कुरा गर्दैछौँ नि त। त्यसैले आमासँग बुवालाई नछुट्याउनु। आमा बुवाको मिलनबाटै हामी बनेको, त्यसैले हामी को हो आमा बुवालाई छुट्याउने? आमा बुवालाई छुट्यायो भने तपाईँको पनि औचित्य रहँदैन, तपाईँको पनि अस्तित्व छैन। ल कोही कोही मान्छेहरू कस्ता हुन्छन्, आमा मेरो पत्ती बुवा तिम्रो पत्ती, त्यस्तो नै हुन्छ। जुन आमा बुवाको मेल, जुन आमा बुवाको मिलनबाट हामी संसारमा आयौँ, ती व्यक्तिहरूले आमा बुवालाई छुट्याउने त्यो कहीँ सुहाउँछ? धर्मले दिँदैन है, धर्मले दिँदैन। अब अरू कुराहरू छोड्नुहोस्, मलाई थाहा छैन, त्यो धर्मले त दिँदैन। मैले धर्म भन्ने हो, मेरो व्यक्तिगत कुरा पनि त्यो हो, तपाईँको अधिकार छैन त्यो, त्यो धर्मले दिँदा पनि दिँदैन। त्यसैले आज आमालाई मात्रै मुख हेर्नु दिनु हो, बुवा जसकै होस् भनेर नभन्नुहोस्। आमा बुवा छोरा हामी छौँ होइन। आमा बुवाको रगत हाम्रो शरीरको कण कणमा दौडिरहेको छ, नसा नसामा दौडिरहेको छ, सोच विचार चिन्तन मननमा रौँ रौँमा दौडिरहेको छ। ओहो, नसा नसामा दौडिरहेको छ भने तपाईँको हरेक नसा नसामा आमा हुन्छ, बुवा हुन्छ। तपाईँको हरेक चाहिँ रौँ रौँमा आमा हुन्छ, बुवा हुन्छ। आमा बुवा बिना त तपाईँको जीवनै रहँदैन। त्यस्तो आमा बुवाले छुटाउने हुँदैन। र अर्को कुरा के हो त भन्दाखेरि बितेर जानु भइसकेका आमा बुवाहरू छन् भने कृपया ए बितेर गइसक्यो आमा बुवाहरू कहाँ गए कसो गए त्यसो नभन्नुहोस्। बितेर गए तापनि आमा बुवाको गुणलाई स्मरण गर्नुहोस्। मेरो आमा, मेरो बुवा मेरो लागि यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, मैले आमा बुवाको ऋण तिर्नुपर्छ भनेर बितेर जानु भइसकेको आमा बुवालाई कसरी सेवा गर्ने, कसरी सुख दिने, कसरी तपाईँको चाहिँ पालन पोषण गर्ने त भन्दाखेरि बितेर जानु भइसकेका आमा बुवाको नाममा तपाईँले सम्यक रूपमा शील दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने। सम्यक रूपमा दान गरेको, शील पालन गरेको, ध्यान भावना गरेको कुशल कर्मबाट तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो पुण्यलाई नै तपाईँले बितेर जानुभएको आमाहरूलाई सम्झेर पुण्य अनुमोदन गरेर पठाउनु ने। आमा बुबा, मैले तपाईँको नाममा गरिएका काय वाक चित्तद्वारा सम्पादन गरिएका कुशल कर्महरूबाट प्राप्त भएको जति पनि पुण्य छ, यो सम्पूर्ण पुण्य तपाईँको सुख शान्ति हित सुखको निमित्त चढाउँछु, अर्पण गर्दछु, स्वीकार्नुहोला हे अनन्त गुणवान आमा बुबा भनेर सम्झिदिने। बस त्यति गर्न गाह्रो, तपाईँलाई हिमाल चढ्नुपर्छ, त्यति गर्नुको लागि पर्दैन नि, होइन? हिमाल चढेर के आमा बुवालाई पो आमा बुवाकोमा चढ्नुपर्छ तपाईँहरू। त्यति गर्न सक्नुहुन्न, गर्नुपर्छ है, गर्नुपर्छ। त्यति गऱ्यो भने तपाईँको कर्तव्य पुरा हुन्छ उपासक उपासिका है। अब म धेरै कुरा त छन् उपासक उपासिका कति भन्ने, दिनभरि मैले आज दिनभरि तपाईँलाई लाइफ आइदिउँ कि क्या हो, दिनभरि म यसरी बोलिदिन्छु तपाईँको आमा बुवाको विषयमा। कति छ कति छ, नान्तो अनन्तो। तपाईँहरूलाई फेरि चाहिँ झ्याउ लाग्ला फेरि, नत्र त म बोल्छु नि, के हो के जान्छ र मेरो अलिकति स्वर जाने हो, त्यो पनि सित्तैमा पाएको स्वर त हो नि। त सबभन्दा मूल्यवान भनेको नै सित्तैमा पाएको नै सबभन्दा मूल्यवान हुन्छ क्या उपासक उपासिकाहरू। तपाईँले मूल्य तिरेर जति लिइरहनु भएको छ नि त्यो चिजहरू भनेको त कति नै मूल्य लाग्छ र, हजार लाग्ला, करोड लाग्ला, अरब लाग्ला, खरब लाग्ला। यो संसारमा यसो हेर्नुहोस् त उपासक उपासिकाहरू, जुन चिज तपाईँले सित्तैमा भनेर भनिरहनु भएको छ, सित्तैमा पाइरहनु भएको, त्यही चिज सबभन्दा तपाईँको जीवनको लागि मूल्यवान हुन्छ कि। याद गर्नुभएछ? पानी, हावा, घाम, यो धरती, यो धर्म सित्तैमा सित्तैमा तपाईँले सित्तैमा पाउनु भइरहेको छ, कुनै मूल्य तिर्नु पर्दैन। तर कति मान्छेले मूल्य तिर्लान् होइन, त्यो आफ्नै ठाउँमा छ। तर सबभन्दा ठुलो तपाईँले सजिलै जुन चिज प्राप्त हुन्छ त्यही चिज सबभन्दा मूल्यवान हुन्छ। भनिन् त यो भौतिक संसारमा जति गाह्रो हुन्छ त्यति मूल्य हुन्छ भन्छन् होइन, त्यो भन्ने कुरा मात्रै हो, त्यो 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 विषयमा त्यो बाहिरी रूपमा भन्ने हो। त यो धर्मदेशना तपाईँ हामीले चाहिँ फेसबुकमा यसरी चाहिँ सुनाइरहेका छौँ, सुनिरहेका छौँ, कति सजिलै, कति मजाले, हल्काले। यो धर्मदेशना जस्तो मूल्यवान म त कोही के पनि छैन। तपाईँले हिरा मोती ज्वाला पन्ना अगाडि राखे पनि धर्मको अगाडि राखे, धर्मको अगाडि त हिरा मोती ज्वाला पन्ना के हो र? के पनि होइन नि, होइन? त उपासक उपासिकाहरू, मैले अब तपाईँहरूलाई चाहिँ के कुरा चाहिँ अन्तमा तपाईँहरूलाई मैले के कुरा चाहिँ भनेर जान्छु त भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको आमा बुवा पनि होला, छोराछोरी पनि होला होइन। तपाईँ आमा बुवाको एक ठाउँमा छ, छोराछोरीको रूपमा पनि एक ठाउँमा छ, नहुँदो पनि सक्छ। त्यो हाम्रो अब कुशल कर्मको आनुभावले होइन, कर्म संस्कारले हामीलाई के के बनायो। अहिले चाहिँ तपाईँहरूको आमा बुवा पनि नहुन पनि सक्ला होइन, कसैको त छोराछोरी पनि नहुन सक्ला, तर आफ्नै ठाउँमा छ। तर आज म तपाईँहरूलाई चाहिँ आमा बुवाहरूको कर्तव्य र छोराछोरीको कर्तव्यमा सरसर्ती तपाईँलाई देशना गर्न चाहेको कि जति पनि मैले आमा बुवालाई देवताको रूपमा प्रस्तुत गरेँ, ती आमा बुवाहरूले पनि देवता बन्नको निमित्त है, छोराछोरीले त्यस्तो चाहिँ ऋण तिराउनको निमित्त आफूले पनि दिन सक्नु पर्यो नि। आमा बन्नु पर्यो के, बुबा बन्नु पर्यो के। आमै बन्न जानेको छैन, बुबाई बन्न जानेको छैन भने त्यस्ताको ऋण तिर्नै पर्दैन, तिर्दा पनि तिर्दैन छोराछोरीहरूले पनि फेरि है। त तपाईँहरूलाई मैले चाहिँ आमा बुवाको छोराछोरीहरूप्रतिको यो गृह विनयमा आउँछ यो उपासक उपासिका, त्यो चाहिँ मैले तपाईँलाई सरसर्ती भने है त। अब 10:15 1.25 घन्टा त गइसक्यो, 10:30 सम्म भन्नु होला है। आज चाहिँ विशेष दिन भएकोले अलि लामो पनि गर्दाखेरि केही पनि फरक नपर्ला होइन, महत्त्वपूर्ण कुरा छ, बताइदिउँ। त एउटा आफूले जन्माइसकेपछि छोराछोरीहरूप्रति आमा बुवाको कर्तव्य भनेको के हो? एक, आफूले जन्माइसकेको छोराछोरीहरूलाई हुर्काउने क्रममा, हुर्काउनु त परिहाल्यो, जन्माएर मात्रै हुँदै हुँदैन। हेर्नुहोस् उपासक उपासिकाहरू, जन्म दिएर मात्रै आमा बन्ने हो भने त्यो जन्मको मात्रै आमा हुन्छ, कर्मको आमा हुँदैन। जन्म दिएर मात्रै पुग्दैन, त्यसलाई हुर्काउनुपर्छ, पालन पोषण गर्नुपर्छ। त्यसैले सबभन्दा ठुलो कुरा एउटा कर्तव्य धर्म के हो त भन्दाखेरि आफूले जन्माएका छोराछोरीहरू हुर्काउँदाखेरि आफ्ना छोराछोरीहरूलाई अकुशल पाप कर्मबाट बचाउनु पर्दछ। एक, तपाईले आफ्ना छोराछोरीहरू जहिले पनि होस गर्नुपर्छ, मेरा छोराछोरीहरूको सङ्गत कस्तो भइरहेको छ, उसको बोली वचन कस्तो भइरहेको छ, उसको व्यवहारहरू कस्तो भइरहेको छ, हैन, उसका चाहिँ अब मार्गहरू कसरी गइरहेको छ, उसको लक्ष्य के भइरहेको छ, उद्देश्य के भइरहेको छ, त्यो सबै चिजहरू तपाईले चाहिँ वाच गर्नुपर्छ, निरीक्षण परीक्षण गर्नुपर्छ, सतर्क भएर हेरिरहनुपर्छ। यदि हैन तपाईको सन्तानहरू कुमार्गमा लागिरहेको छ, अकुशलहरूमा लागिरहेको छ, कुसङ्गतमा लागिरहेको छ, हैन, उसको लक्ष्य उद्देश्यहरू चाहिँ नराम्रो लक्ष्य उद्देश्यहरू राखिरहेको छ भने सावधान हे छोराछोरीहरू, होसियार भनेर आमा बुवाले ती छोराछोरीहरूलाई त्यस्ता अकुशल कुसङ्गत विकृति विसङ्गतिहरूबाट बचाउने काम आमा बुवाको कर्तव्य हो। त्यो त तपाईँले गर्नुभएको छ होला। आमा हुनुको निमित्त, बुबा हुनुको निमित्त यो गर्नुपर्छ। आफ्ना छोराछोरीहरू कुसङ्गतमा लागे पनि नो प्रब्लम, आफ्ना छोराछोरीहरू अकुशलको बाटो हिँड्दाखेरि पनि नो प्रब्लम। त्यस्तो आमा बुवा हुँदैन, सही आमा बुवा होइन त्यस्ताहरू। आमा बुवाहरूले चाहिँ अब छोराछोरीले चोरेर ल्याएर खुवाउँदाखेरि पनि नो प्रब्लम। आमा बुवा छोराछोरीहरू झगडा गरेर चाहिँ यताउता जहाँ रक्सी खाएर गाँजा चरेस ढोकेर होइन साथीभाइसँग चाहिँ कुसङ्गतमा लागेर हिँडेको देख्दाखेरि पनि सुन्दाखेरि पनि होस दिँदैन भने त्यो आमा बुवा त कहाँबाट हुन सक्छ र? त्यसैले आमा बुवाको पहिलो कर्तव्य छोराछोरीहरू कुसङ्गत अकुशलमा कुसङ्गति विकृतिहरूमा लागे तापनि त्यस्ताबाट बचाउने पहिलो जिम्मेवारी आमा बुवाको हुन्छ। दोस्रो, त्यहाँबाट मात्र बचाउँदाखेरि हुन्छ त भन्दाखेरि त्यति पनि पुग्दैन। दोस्रो कर्तव्य भनेको आमा बुवाको आफ्ना छोराछोरीहरूलाई कुशल मार्गमा लगाउने, कुशल सङ्गतहरू सुसङ्गत गराउने, सुमार्गमा दोहोऱ्याउने, हैन, पुण्य कर्ममा लगाउने, त्यो पनि आमा बुवाको छोराछोरीहरूप्रतिको कर्तव्य दोस्रो नम्बरको। तपाईँले गर्नुभएको छ नि? हाम्रा उपासक उपासिका त्यो गर्नु भएन भने ए लाता लातीहरू जस्तो हुन्छ। जति धर्म सुने पनि आफ्ना छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य पुरा भएन भने त लाता लातीहरू, पाक लातीहरू भन्छ नि नेवार ए पाक हे लाती भन्छ नि त, त्यस्तै हो। अर्को कुरा के हो त भन्दाखेरि तेस्रो नम्बरको, मैले सरसर्ती मात्र भनेको, यही व्याख्या गर्ने हो भने त घन्टौँ लाग्छ। तेस्रो नम्बरमा भनिएको छ आफ्ना छोराछोरीहरूलाई उचित शिक्षा विद्या आर्जन गर्न लगाउने। आफ्ना छोराछोरीहरूलाई शिक्षा प्रदान गर्नुपर्छ, उसलाई शिक्षा दिने हो, विद्या आर्जन गर्न पठाउने हो, शिल्प विद्याहरू सिकाउने हो, बहुस्रोतहरू दिने हो। त्यो आमा बुवाको कर्तव्य। बच्चाहरूलाई त के थाहा छ र, उसलाई खेल्न मन लाग्छ, उसलाई हाँस्न मन लाग्छ, साथीभाइ चल्न मन लाग्छ, उसलाई शिक्षा यो विद्या आर्जन गर्नुपर्ने भन्ने त उसलाई त कहाँ के हो के हो जस्तो लाग्छ नि। बच्चाहरू न हो, खेल्न मन लाग्छ, चढ्न मन लाग्छ, त्यस्तो होइन। आमा बुवा भइसकेपछि आफ्ना सन्तानहरूलाई शिक्षित बनाउनु पर्छ, विद्या आर्जन गर्न लगाउनु पर्छ। तेस्रो अर्को पनि के छ त भन्दाखेरि उपासक उपासिकाहरू, चौथो नम्बरमा आमा बुबा भइसकेपछि छोराछोरीहरूप्रतिको चारौँ नम्बरको कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि आफ्ना छोरा वा छोरी जोसुकै होस्, उमेर पुगिसकेपछि योग्य स्त्री वा पुरुषसँग विवाह बन्धनमा बाँडिदिनुपर्छ, विवाह गरिदिनुपर्छ भनेको। त्यो पनि कस्ता व्यक्तिहरूसँग भन्दाखेरि योग्य, सुसज्जित। त्यसैले तपाईँको छोराछोरीहरूले चाहिँ आजकल त त्यस्तो छैन, आजकल त तपाईँको चाहिँ आमा बुवाले हेर्नै पर्दैन, आमा बुवाले चिन्नै पर्दैन, छोराछोरीहरूले आमा बुवाले चिनाउन ल्याउँछ। ठिकै छ, त्यो पनि चिन्दाखेरि पनि केही छैन। तर आमा बुवाको कर्तव्य के हो त भन्दाखेरि मेरो छोराको लागि यो जुन चाहिँ छोराले रोजेको भनौँ होइन, अब हुन त धर्मअनुसार आमा बुवाले छोराछोरीहरूको लागि योग्य यो छ कि छैन भनेर हेर्नुपर्छ, सबै चिजहरू हेर्नुपर्छ। किन त भन्दाखेरि उसको जीवन भनेको त्यही स्त्री त्यही पुरुषसँग जीवनयापन गर्ने हो नि त। त्यसैले आमा बुवाले चाहिँ अनुभव भइसकेको भएर आफूहरू पनि वैवाहिक होइन यो विवाह बन्धनमा बाँडिसकेको भएर अनुभव छ नि त। त्यसैले छोराछोरीहरूको जीवन चाहिँ यात्रा चाहिँ सुखद होस् भनेर आमा बुवाले चाहिँ योग्य वधु होइन, योग्य चाहिँ दुलही होइन, के छ तपाईँहरूको चाहिँ अब छोराहरू भए चाहिँ बुहारी, छोरीहरू भए ज्वाइँ, योग्य ज्वाइँ योग्य बुहारी खोजेर समयमै छोराछोरीहरूलाई गृहस्थ जीवन सुखद होस् भनेर सम्पादन गरिदिनुपर्छ, विवाह बन्धनमा बाँडिदिनुपर्छ। यो पनि आमा बुवाको चारौँ नम्बरको कर्तव्य रहेछ। त्यसैले चाहिँ तपाईँले यो मलाई मनपर्ने भनेर ल्यायो भन्दैमा सम्झाउनुपर्छ, बुझाउनुपर्छ, के हो कसो हो बुझ है छोराछोरीहरू, जिन्दगी लामो छ, यो लामो यात्रा गर्दाखेरि आफ्नो चाहिँ सहयात्री होइन एउटा मिलनसार भएन भने, एउटा चाहिँ मैत्री करुणा भएको भएन भने, कुशल मार्गमा हिँडेको भएन भने त जिन्दगी त गाह्रो हुन्छ, त गाह्रो हुन्छ। त्यसैले आमा बुवाले त्यो सतर्कता आफ्नो अनुभवको हिसाबमा छोराछोरीहरूलाई त्यो व्यवस्था गरिदिने आमा बुवाको त्यो कर्तव्य धर्म पर्छ होइन। अर्को पाँचौँ नम्बरको कर्तव्य धर्म के हो त आमा बुवाको छोराछोरीहरू प्रति भन्दाखेरि छोराछोरीहरूको लागि आमा बुवाले निस्वार्थ रूपमा यथोचित सम्पत्तिको भागीदार बनाउनु पर्छ, सम्पत्तिको विभाजन गरिदिनुपर्छ। बाल्यकालमा आवश्यक पर्दाखेरि पनि खर्चहरू प्रदान गर्ने, स्वार्थी नबन्ने। तपाईँको धन सम्पत्ति भनेको छोराछोरीको लागि हो। तपाईँले आज छोराछोरीलाई चाहिँ तपाईँले चाहिँ खर्च गर्नु भएन भने भोलि पर्सि पनि छोराछोरीले त्यही सिक्छ, तपाईँको बुढो वृद्ध हुँदाखेरि तपाईँले पनि त्यही गर्छ। त्यसैले बालक समयमा आवश्यक रूपमा खर्च गर्नुपर्ने ठाउँमा खर्च गर भनेर सम्पत्तिहरू पनि प्रदान गर्ने, युवा अवस्थामा खर्च गर्नुपर्छ भने खर्च गर्नुको निमित्त पनि बनाउने र उचित समय आयो भने आफ्ना छोराछोरीहरूलाई यथोचित सम्पत्तिको भागीदार बनाउनु पर्छ। ल, यति हो आमा बुवाको। यति त तपाईँहरूले गर्नुभएको छ होला नि त, के गर्नुभएको छैन? गर्नु भएन भने त लातालातीहरू भइहाल्यो होइन। गर्नुभएको छ भने तपाईँले बाथा बाथीहरू राम्रो हुन्छ। यो चाहिँ भगवान बुद्धले गृह विनयमा गृहस्थ जीवन सुखमय शान्तिमय बनाउनको निमित्त घरमा आमा बुवाहरूले छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य धर्म। बस आज जति पनि आमा बुवाहरू छन्, आफूलाई छोराछोरीहरूले यो गरेन त्यो गरेन भनेर मात्रै गुनासो गर्ने होइन। छोराछोरीहरूलाई गर्नुपर्ने कर्तव्य जिम्मेवारी धर्महरू पनि आफूले पनि पुरा गरेको छ कि छैन भनेर चाहिँ विचार गर्नुहोस्। तपाईँहरू गरिरहनु भएको छ भने साधुवाद, तपाईँ सद्धर्ममा हुनुहुन्छ। सद्धर्मको मार्ग भनेको निर्वाणमा पुग्छ, ढुक्क हुनुहोस्, तपाईँ चिन्तै नगर्नुहोस्, जानुहोस्, मजाले हिँड्नुहोस्, त्रिरत्नको आशिष तपाईँसँग छ। र अर्को अब सरस्वती है, अब 5 मिनटमा सकाइदिन्छु म।
अब छोराछोरीहरूको, अब आज त छोराछोरीहरूको काम हो विशेषतः होइन, छोराछोरीहरूको आमा बुवाहरूप्रति गर्नुपर्ने काम कर्तव्यहरू पनि यहाँ चाहिँ उल्लेख गर्न म चाहन्छु होइन। सबभन्दा ठुलो आमा बुवालाई छोराछोरीहरू भइसकेपछि पालन पोषण गर्नु पर्दछ। अब पालन पोषण भनिसकेपछि तपाईँले खुवाउने, पिलाउने, बसाउने, लगाउने सबै कुराहरू जान्छ। जसरी तपाईँलाई आमा बुवाले निस्वार्थ रूपमा खुवाउनु भयो, पिलाउनु भयो होइन, तपाईँले वस्त्रहरू दिनुभयो, सुखहरू दिनुभयो, शान्तिहरू दिनुभयो, सेवाहरू गर्नुभयो, त्यसरी नै तपाईँले आमा बुवालाई चाहिँ पालन पोषण गर्नुपर्छ निस्वार्थ रूपमा। तपाईँलाई नखुवाइकन तपाईँको आमा बुवालाई खाएको थिएन पहिला, अहिले तपाईँ आमा बुवालाई नखुवाइकन तपाईँ नखानुहोस्। तपाईँलाई नसुताइकन आमा बुवाहरू सुत्नु भएको थिएन पहिला, अब तपाईँहरू चाहिँ आमा बुवालाई सुताएर मात्र सुत्नुहोस् होइन। तपाईँले आमा बुवालाई कति पिरेर पिरेर भनेर के अरे पिरेना भन्छ नि नेवारी भाषामा त, त्यो रोएर कराएर आमा बुवालाई यो चाहियो त्यो चाहियो, मलाई यो खान मन लाग्यो त्यो खान मन लाग्यो भनेर तपाईँले चाहिँ आमा बुवाहरूसँग चाहिँ त्यसरी जिद्दी गरेर कति चिज लिएको छ, खाएको छ, कति ठाउँमा गएको छ, छ कि छैन? छ नि। तर अहिले तपाईँले आमा बुवालाई के भन्नुपर्छ? यो खानुहोस् भनेर, यो पिउनुहोस् भनेर तपाईँले ढिप्पी गरेर खुवाउनुपर्छ। अब त्यो पनि मिठो मिठो शरीरलाई चाहिँ उपयुक्त भएको चिजहरू यदि आमा बुवाले खाएन भने रुइदिनुपर्छ। किन त भन्दाखेरि तपाईँले नखानु हुँदाखेरि तपाईँको आमा बुवा रोएको थियो, तपाईँ रुनु भएको छ आमा बुवाले खाएन भनेर? कहाँ रुन्छ, हाँसेर बस्छ होला, यो बुढाबुढीले त खाएन बा, ल मै खान्छु भनेर चाहिँ ग्वामका ग्वाम खानु हुन्छ कि? त्यो धर्म होइन नि फेरि, होइन? जे होस्, जसरी हामीलाई आमा बुवाले चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा भाव राखेर हामीलाई पालन पोषण गर्नुभयो, त्यसरी नै हामीले त्याग तपस्या गरेर आमा बुवाप्रति श्रद्धा, आस्था, गौरव राखेर चाहिँ पालन पोषण गर्नुपर्छ। यो पहिलो नम्बरको कर्तव्य होइन। दोस्रो नम्बरको कर्तव्य भनेको चाहिँ के हो त भन्दाखेरि अब आमा बुवाहरू त जीर्ण भइसक्यो, वृद्ध भएर गइसके होइन, हरेक क्षेत्रबाट चाहिँ अब अशक्त भएर जान्छन् पछि त बुढाबुढी भइसकेपछि छोराछोरीहरूको कर्तव्य धर्म भनेको चाहिँ आफ्ना आमा बुवाको जीवनमा परेका सम्पूर्ण कामकाजको जिम्मेवारी लिनु भएन। अब जहिले पनि आमा बुवालाई मात्रै घोक्रो ठ्याक लगाएर होइन, आमा बुवालाई मात्रै जोतेर खाने होइन। समय परिस्थिति आइसकेपछि आमा बुवा तपाईँहरू चाहिँ आराम गर्नुहोस्, भयो, म छु नि, म छोरा, म छोरी, म छु नि, तपाईँको सन्तान म छु नि। कति तपाईँहरूले चाहिँ हाड गोडाहरू खियाउनुहुन्छ, अब त पुग्यो, बस हामी छौँ भनेर आमा बुवाको सम्पूर्ण काम काजको जिम्मेवारी लिनुपर्छ। चाहे त्यो घरको काम होस्, चाहे त्यो बाहिरको काम होस्, चाहे त्यो सामाजिक काम होस्, चाहे त्यो सरकारी काम होस्, सम्पूर्ण कामकाजहरू। अनि बल्ल आमा बुवाहरू ढुक्क हुन्छ, मेरा छोराछोरीहरूले मेरो कामकाजमा हात बटारे, अब म ढुक्क भए पनि भए भनेर ठान्छ नि त, अनि मात्र ठान्छ, कहाँ नत्र हुँदै हुँदैन। त्यसपछि तेस्रो नम्बरमा के भन्नुपर्छ त भन्दाखेरि छोराछोरीहरूले आमा बुवाहरूको जुन कुल वंश परम्पराको बिडो थाप्नुपर्छ, कुल वंशलाई स्थिर बनाउनुपर्छ। आमा बुवाहरूले जे जति गरिरहेका छन् त्यो चिजलाई चाहिँ स्थिर बनाएर अझ त्योभन्दा पनि वृद्धि गर्नुपर्छ। तपाईँको पनि परिवारमा कुल वंशको परम्परा होला, यदि नराम्रो कुल वंश परम्परा छन् भने त्यस्तालाई चाहिँ हटाइदिएर राम्रो कुल वंश परम्परालाई चाहिँ अगाडि बढाउनु। नराम्रो छ भने त त्यसलाई चाहिँ अगाडि बढाउनु हुँदै भएन धर्मको हिसाबबाट। जे जति तपाईँको कुल परम्परामा चाहिँ सम्यक रूपमा वंश परम्परा छ त्यसलाई चाहिँ अघि बढाउनु पर्छ। तपाईँले बिरो थाप्नुपर्छ। आफ्नो आमा बुवाले देखाएका बाटोहरू, आफ्नो आमा बुवाले गरिएका कर्महरू, त्यो कर्मलाई बिरो थाप्नुपर्छ। छोराछोरीहरू भइसकेपछि ए जेसुकै होस् मेरा आमा बुवाको, जेसुकै होस् मेरो वंशको, जेसुकै होस् मेरो परम्पराको, जेसुकै इज्जत जाओस्, सम्पत्ति जाओस्, नाना थरीका जाओस्, केही मतलब भएन भने त्यो छोराछोरीको कर्तव्य पुरा भएन। र चौथो नम्बरमा छोराछोरीहरू भइसकेपछि आमा बुवाको अंश लिन योग्य बन्नुपर्छ। तपाईले आमा बुवाले पनि हुर्काइसकेपछि अन्तमा त तपाईको अंश तपाईलाई दिन्छन्, चाहे त्यो धर्मको अंश होस्, चाहे त्यो कर्मको अंश होस्, चाहे त्यो भौतिक अंश होस्, त्यहाँ आध्यात्मिक अंश होस्, जेसुकै अंश भए पनि तपाईँ आफ्नो आमा बुवाबाट अंश लिन योग्य लायक छोराछोरी बन्नुपर्छ भनेको। नालायक भनेर आमा बुवाले गाली गर्न थाल्यो भने तपाईँ सम्झिनुहोस् तपाईँको कर्तव्य पुरा भएन। आमा बुवा छोराछोरीहरू देखेर चाहिँ गर्व मान्नुहोस्, मेरो छोराछोरीहरू धन्य, मैले यस्ता छोराछोरीहरू प्राप्त गरेँ, सुजात पुत्र कुशल पुत्र मैले प्राप्त गरेको छु भनेर तपाईलाई हेरेर मात्रै आमा बुवाहरू खुसी हुन्न, तपाईसँग कुरा गरेर मात्रै आमा बुवाहरू खुसी हुन्न, तपाईसँग व्यवहार गरेर मात्रै आमा बुवाहरू खुसी हुन्न, हैन? त्यसरी आमा बुवाको मन प्रसन्न पारेर तपाईको अंश लिन योग्य बन्नुपर्छ भनेको यहाँनिर चाहिँ, हैन? नत्र भने त अब पालन पोषण गरेन, आमा बुवालाई सुख शान्ति दिँदैन भनेर भनेपछि अंश मात्र लिन आयो भने त योग्य त छैन नि। धर्मको हिसाबबाट त्यस्ता पुत्रहरू योग्य छैन। आमा बुवाहरूको पालन पोषण गर्ने, कामकाजहरूको जिम्मेवारी लिने, परम्परा वंशलाई चाहिँ स्थिर बनाउने त्यस्ता छोराछोरीहरूले मात्रै आमा बुवाको अंश लिन योग्य छ। यो चारौँ नम्बर भयो। त्यस्तै गरी पाँचौँ नम्बरमा के छ त भन्दाखेरि उपासक उपासिकाहरू, छोराछोरीहरूको चाहिँ यो कर्तव्य धर्ममा के पर्छ त भन्दाखेरि कथम कदाचित आफ्ना आमा बुवाहरू दिवंगत भएर गइसकेको छ भने त्यस्ता आमा बुवाहरूको गुण स्मरण गरेर उहाँहरूको नाममा धर्म कर्म गरेर प्राप्त भएको पुण्यलाई अनुमोदन गरिदिने। अनुमोदन भनेको पुण्य छोडिदिने, अघि भने जस्तै त्यो पनि छोरा छोरीहरूको कर्तव्य धर्ममा पर्दछ। त्यसैले आजको तपाईको चाहिँ मामाको मुख हेर्ने दिनमा तपाईको आमा बुवाहरू भित्र जानु भइसकेको छ भने आमा बुवालाई कहिले पनि बिर्सनुहुन्न, हृदयमा राख्नुपर्छ, शिरमा राख्नुपर्छ, हैन? तपाईको चाहिँ बाचुन्जेल त शिरमै राख्ने, भित्र जानुभयो भने हृदयमा राख्ने। त्यसरी तपाईले भित्र जानुभएको आमा बुवालाई सम्झेर केही दान गर्नुहोस्, केही शील पालन गर्नुहोस्, केही ध्यान गर्नुहोस्, केही पुण्य गरिदिनुहोस्, बस त्यही हो। मरेर गइसकेको आमा बुवालाई सेवा गर्ने, मरेर गइसकेको दिवंगत भइसकेको आमा बुवाहरूलाई चाहिँ हामीले सुख शान्ति दिने भनेकै पुण्य अनुमोदन गरेर मात्रै हो। भित्र गइसकेका व्यक्तिहरूलाई अब भौतिक रूपमा संसार त्याग गरेर गइसकेको व्यक्तिलाई भौतिक रूपमा हामीले सुख शान्ति दिन सक्दैनौँ। भौतिक संसार त्यागेर गइसकेको व्यक्तिलाई पुण्यरूपी सम्पत्तिले मात्रै उपकार गर्न सक्छ। त्यसैले छोराछोरीहरूको पाँचौं नम्बरको कर्तव्य धर्ममा बितेर जानुभएका आफ्ना आमा बुवाहरूलाई सम्झेर पुण्य धर्म कर्म गरेर पुण्य अनुमोदन गरिदिनु पर्छ भनेर गृह विनयमा भगवान बुद्धले छोराछोरीहरूको आमा बुवाप्रतिको कर्तव्य भनेर लाछाप लगाइदिएको छ। त्यो धर्मलाई मनुष्य, सत्व प्राणी र देवता ब्रह्माहरूले पनि स्वीकारेको। उहाँहरूले पनि जसले जसले त्यो कर्महरू गरे त्यसको प्रतिफल आइसकेपछि खुसी भए, धन्य मैले आमा बुवाको ऋण तिर्न सकेँ। कर्तव्य धर्म पालन गरेपछि मात्रै हुन्छ त्यस्तो। त उपासक उपासिकाहरू, आज आमाको मुख हेर्ने दिन, आमाको गुण सम्झिने, बुबाको गुण सम्झिने, गुण तिर्न प्रयास गर्ने, हैन, जति सक्छ तिर्नु पर्यो। र आमा बुवालाई सुख शान्ति दिने, एउटा आदर्श छोराछोरीहरू बन्ने, आमा बुवाले आफ्नो छोराछोरीप्रति गर्व गर्न पाओस्, खुसी होस्, हैन। सक्नुहुन्छ भने आमा बुवाको आँसु पुछिदिने, त्यो त गर्नु पर्यो तपाईँहरूले। त्यसैले आजको दिन हाम्रो नेपाली समाजमा ठुलै महत्त्व बोकेको दिन भएको कारणले गर्दाखेरि मैले चाहिँ यो हाम्रो महाजनक जातकको पाँचौँ भाग पुगेको छौँ भागमा चाहिँ अन्तिम भाग बाँकी रहँदा रहँदै पनि आज मैले आमा बुबा हैन, मातापिता_अनन्त ममता_देशना शीर्षकमा आजको यो धर्मदेशना प्रस्तुत गरेको उपासक उपासिकाहरू जतिले पनि सुन्नु भइरहेको छ, उपासक उपासिका तपाईँहरूले चाहिँ यो गर्नुभएकै छ होला, यदि छैन भने गर्नुहोला हैन, आफ्ना छोराछोरीहरूलाई पनि सिकाउनु होला र आफ्ना आमा बुवालाई पनि सिकाउनु होला। यो सम्पूर्ण कुराहरू त सबैको लागि चाहिन्छ र बितेर गएको लागि पनि उपकार गर्ने, बाँचिरहेकोहरू पनि उपकार हुने र संसारमा फेरि आउने त्यस्ता व्यक्तिहरूको पनि उपकारको लागि हामीले संस्कार चाहिँ अहिलेदेखि सुधार्नुपर्छ। र यो भगवान बुद्धको संस्कार भनेको सम्यक संस्कार हो। यो संस्कार हामीले चाहिँ आफ्नो जीवनमा धारण पालना गर्न सकियो भने बितेर जानुभएकाहरूलाई पनि उपकार, अहिलेको वर्तमानमा भएका व्यक्तिहरूको पनि उपकार र भविष्यमा आउने व्यक्तिहरूको पनि उपकार गर्न सक्ने। त्यसैले त भगवान बुद्धको आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेश भनेर भन्नुहुन्छ। त उपासक उपासिकाहरू धेरै कुराहरू के भन्नु, तपाईँहरूको पनि अब के के यसो उसो गर्नु पर्यो होला होइन। त धेरै कुराहरूमा त भन्दै गयो भने त समय धेरै जान्छ पनि। मसँग धेरै छ यस्ता आमा बाबुको कति कथाहरू त बाँकी छ। तपाईँहरूको चाहिँ भगवान बुद्धले भन्नु मात्र हुन्न कि आफूले पनि गर्नुभएको छ। उहाँले आफूलाई जन्म दिने आमा महामाया देवी 7 दिनपछि बित्नुभयो, ट्रेटिङ छ देवलोकमा होइन। त्यहाँसम्म गएर पनि, देवलोकसम्म गएर पनि आफ्नो आमाको गुण तिर्नको निमित्त अभिधम्म देशना गर्न जानुभयो र आमालाई मार्गफलमा प्रतिष्ठित गरेर मैले आमाको गुण तिरे भनेर देवलोक यानि कि स्वर्गलोकमा गएर भगवान बुद्धले त्यहाँ देशना गर्नुभएको 3 महिनासम्म, 3 महिनासम्म। त्यो पनि तपाईँलाई यादै छ। आफ्ना बुबा शुद्धोधन महाराजलाई पनि अनागामी बनाए, अनागामी हुने गरी धर्मदेशना गर्नुभयो। अन्तस कहीँ कहीँ त अरहन्तै भएर गयो भनेको पनि उल्लेखित पनि पाइन्छ। प्रजापति गौतमी, यशोधरा, राहुल कुमार साराका साराले उपकार गर्नु भएन। त्यस्तै गरी उहाँ मात्र हो र उहाँका श्रावक सङ्घहरू सारीपुत्र महास्थविर भन्तेको सुन्नुहोस् तपाईँले। सारीपुत्र महास्थविर भन्ते त त्यति बेला चाहिँ ब्राह्मण कुलबाट चाहिँ भिक्षु बन्न आएका। सारी नामको उसको ब्राह्मण, सारी ब्राह्मणी त यति कठोर कि यति त्यो अन्डो भक्त कि ब्रह्माहरूको भक्त गरेर, ब्रह्माहरूले नै सृष्टि गरेको, ब्रह्माहरूले पालन गर्ने सारा चिज ब्रह्मा ब्रह्मा भनेर मानिरहेका थिए। त्यस्ता मिथ्या दृष्टिमा परेका सारी ब्राह्मणी मातालाई अन्तिम समयमा सारीपुत्र भन्तेले उपकार गर्नुभयो, श्रोतापन्न फलमा प्रतिष्ठित गराउनु भयो। हेर्नुहोस् त, हिजोसम्म मिथ्या दृष्टिमा परिरहेका त्यो ब्राह्मणी सारी ब्राह्मणी भएकोले सारीपुत्र भएको भगवान त्यो सारीपुत्र भन्तेको नाम, तैपनि आमालाई हुन त युवा अवस्थामा यता गयो उस्ता गयो, आमाको याद आएन, बुढेसकालमा आएर बस्न आयो भनेर चाहिँ असन्तोष प्रकट गरेको थियो नि त सारी ब्राह्मणीले। तर सारीपुत्र भन्तेले आमा न हो जेसुकै भने पनि म त उहाँलाई नै उपकार गर्नको निमित्त आएको भनेर आखिरमा उपदेश दिएर नै सारीपुत्र भन्तेले आमाको उपकार गर्नुभयो, श्रोतापन्नमा प्रतिष्ठित गर्नुभयो। यस्ता कुरा चाहिँ त बुद्ध र श्रावकहरूको मात्रै कुरा होइन। तपाईँको उपासक उपासिकाहरू हेर्नुहोस् त, जस्तै अनाथपिण्डिक महाजनले आफ्नो काल पुत्रलाई, काल नामको पुत्रलाई पैसा दिँदै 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 बिहारमा पठाएर, हे छोरा जाओ म तिमीलाई चाहिँ 1000 कासार पनि दिन्छु, भगवान बुद्धको एउटा उपदेश सुनेर आऊ भनेर आफ्नो छोरा धर्म कर्ममा चित्तै नभएको छोरालाई पनि पैसा दिन्छु भनेर भगवान बुद्धको उपदेश सुन्नु पठाएको होइन। हेर्नुहोस् छोराहरूको लागि आमा बुवाले कतिसम्म गर्छ। अनाथपिण्डिक महाजन त्यसो गर्नुभएको थियो, आफ्नो छोरालाई चाहिँ सुमार्गमा लगाउनको निमित्त त्यस्तो प्रयास गर्नुभयो। तपाईँको धनञ्जय सेठले आफ्नो छोरी विशाखा उपासिका महाउपासिका बने नि पछि, विशाखा उपासिकालाई विवाह बन्धनमा बाँडेर पठाइसकेपछि 10वटा धर्महरू चाहिँ देशना गरेर पठाए। मेरो छोरीलाई कतै जाँदाखेरि पनि दुःख नहोस्, कष्ट नहोस्, पीर नहोस्, उसले आफ्नो जीवनलाई सुखमय शान्तिमय पूर्वक जीवनयापन गर्न पाउन् भनेर 10वटा उपदेशहरू दिएर पठाएको थियो। भगवान बुद्धका श्रावक सङ्घहरू मात्र होइन, उपासक उपासिकाहरू पनि त्यत्तिकै धर्मको अभ्यास गरेर आफ्ना छोराछोरीहरूलाई आफ्नो कर्तव्य पालन गर्नेमा चाहिँ पूर्ण रूपमा चाहिँ सम्पादन गरेका व्यक्तिहरू छन्। विशाखा उपासिका, उत्तरा होइन, जति पनि छन् सबैले चाहिँ छोराछोरीहरूको कर्तव्य निभाए, आमा बुवाहरूको पनि कर्तव्य निभाए। त्यसैले चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ, होइन। त्यस्ता घटनाहरू थुप्रो छ उपासक उपासिकाहरू। तपाईँहरूको विशाखा उपासकले घरको आगो बाहिर नलाउनु, बाहिरको आगो घरमा नल्याउनु भनेर चाहिँ उपदेश दिएर पठाएको नि 10वटा। त्यो त मैले तपाईँहरूलाई चाहिँ विशाखा उपासिकाको त्यो जीवनीमा मैले देशना गरिसकेँ, सुन्नुहोस् फेरि युट्युबमा छ हो। त्यसैले भगवान बुद्धको शासनमा बुद्धले पनि त्यो आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्य धर्मलाई निभाए, श्रावकहरूले पनि कर्तव्य धर्म निभाए, उपासक उपासिकाहरूले पनि कर्तव्य धर्मको निभाए। विशाखा उपासिकालाई पनि कसैको घरमा बुहारी गएर जाँदाखेरि छोरी जस्तो बनेर होइन, मृगार माता उसको ससुराले त आफ्नो बुहारीलाई अन्तस माता भनेर चाहिँ मान्यो नि, बुहारी भइकन पनि मेरो त आमा जस्तो भयो। त्यस्तो शिक्षा भएका व्यक्तिहरू त्यस्तो हुन्छ कि। त्यसैले तपाईँहरू पनि भगवान बुद्धको शिक्षालाई लिनुहोस्, धारण गर्नुहोस्, पालना गर्नुहोस्, पालना गराउनुहोस्, आफ्ना छोराछोरीलाई पनि सिकाउनुहोस्, आमा बुवालाई पनि गर्नुपर्ने काम जिम्मेवारी गर्नुहोस्। आफूले मात्रै मेरो छोराछोरीले मलाई गरोस् भनेर चाहने होइन कि आफूले पनि आफ्ना आमा बुवालाई गर्नु पर्यो। यहाँ त कस्तो पनि हुन्छ त कहिलेकाहीँ त भन्दाखेरि अब बुहारी भनेको चाहिँ तपाईँको चाहिँ जस्तै आफ्नो आमा बुवाहरू हुन्छ नि त, उसले आमा बुवालाई मात्रै हेर्छ तर आफ्नो सासू ससुरालाई हेरेन भने त्यहाँ पनि फेरि मिलेन। भगवान बुद्धको शिक्षामा त्यस्तो होइन, आफ्नो सासू ससुरा पनि आफ्नै आमा बुवा नै हुन्। तपाईँले फेरि आमा सासू ससुरालाई गर्नु पर्दैन भन्थे भन्नु होला। आमा बुवा भनेपछि आफूलाई जन्म दिने आमा बुवा पनि हो, आफ्नो जीवनसाथी श्रीमानको आमा बुवा पनि आमा बुवा नै हो। र आमा बुवाले पनि आफूले जन्माएको छोरीहरूलाई मात्र छोरीको छोरी गर्ने र आफ्नो छोराहरूसँग विवाह गरेर आउने बुहारीहरूलाई भने अर्काको छोरी जस्तो गर्नुहुन्न। ती बुहारीहरूलाई पनि फेरि आमा बुवाले के गर्नुपर्छ, छोरी जस्तै व्यवहार गर्नुपर्छ। त्यो आमा बुवाको कर्तव्यमा पनि पर्छ है त्यो। त्यसैले चाहिँ भनिएको छ नि, जुन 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 घरमा बुहारीलाई छोरीको दर्जा हुन्छ त्यो घर स्वर्गमय बन्छ। जुन घरमा सासू ससुरालाई बुहारीहरूले आमा र बुवाको दर्जा दिन्छ त्यो घर स्वर्गमय बन्छ। दिनुभएको छ तपाईँहरूले कि आफ्नै जन्म दिने आमा बुवालाई मात्र हेर्नुहुन्छ, सासू ससुरा चाहिँ मेरो आमा बुवा पनि होइन भनेर तपाईँहरूले फेरि छोडिदिनु होला। त्यस्ता मान्छेहरू पनि यो कति छ कति छ, त्यसलाई चाहिँ अब गोप्य राखौँ है, नभनौँ। त्यस्ता मान्छेहरू पनि छ कि आफ्नै आमा बुवा मात्रै आमा बुवा, आफ्नो श्रीमानको आमा बुवा र आमा बुवा होइन, त्यो हुँदैन धर्ममा। फेरि कस्ता कस्ता आमा बुवाहरू हुन्छन् त, आफूले जन्माएको मात्रै छोराछोरी होइन, बुहारीहरू चाहिँ ए यो मेरो छोराछोरी हो, यो मेरो छोरी होइन भनेर चाहिँ गर्ने आमा बुवाहरू पनि होला। त्यो चाहिँ गोप्य राखौँ होइन, त्यस्ता मान्छेहरू पनि होला भनेर। तर त्यो हो, त्यो व्यवहार चाहिँ राम्रो होइन। भगवान बुद्धको धर्ममा त्यस्तो छैन। सबै बुहारीले पनि आमा बुवा मान्ने, सासू ससुराले पनि छोराछोरी मान्ने, ज्वाइँलाईसम्म पनि छोरा जस्तो दर्जा दिएर मान्ने धर्ममा, हाम्रो धर्ममा त बुहारीलाई पनि छोरी जस्तो मान्नुपर्छ। त्यही अनुसार त अनि घर गृहस्थीहरू चल्छ, राम्रोसँग जान्छ, अगाडि बढ्छ, अनि त सुख हुन्छ, अनि त शान्ति हुन्छ नि। हामी भेदभाव गर्न थाल्छौँ। मैले धेरै चिज देखेको छु क्या, त्यही भएर नभनौँ, यहाँ भन्यो भने त बब्बाल मच्छ होइन। त्यस्ता कुराहरू चाहिँ नगरौँ, तर धर्मको अनुसार चाहिँ यस्तो हुनुपर्छ भनेर मैले भनेको। उपासक उपासिकाहरू आफैले थाहा पाएर जानेर यो चाहिँ देशना अनुसार चाहिँ जीवनयापन गर्नुहोस्। तपाईँको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। यो 100% सही उपदेश भगवान बुद्धले अनुभवबाट प्राप्त देशना भएको कारणले गर्दाखेरि यसमा कुनै दुविधा नगरिकन जीवनमा पालन गरेर हेर्नुहोस्, अवश्यमेव फल पाउनुहुनेछ। ल त उपासक उपासिकाहरू, करिब करिब 2 घन्टा नै जान लागिसक्यो। आज 2 घन्टा गए पनि जाओस् होइन, केही छैन आज। र अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय आएको छ। मेरो पनि आमा बुवा छ, हिजो पनि फोन भयो, आज पनि फोन गर्नु पर्ला होइन। अब नत्र त म यो दिन चाहिँ आमा बुवालाई भेट्ने थियो, अब लकडाउन भइयो। तर खैर केही छैन, लकडाउनले के छेक्न सक्छ र होइन।
अब फोन सोन गरेर भए पनि आमा बुवाको हैन गुण स्मरण त गर्नै पर्छ हैन, त्यो गर्छु पनि म त है। त उपासक उपासिकाहरू अब पुण्यानुमोदन गर्नु अगाडि केही चाहिँ उपासक उपासिकाहरूको यहाँ श्रद्धा दानलाई यहाँ चाहिँ अनुमोदन गर्नु आवश्यक भएको छ हैन। त्यसैले म केही नामहरू लिन्छु, अनुमोदन तपाईँहरू पनि गर्नुहोस् है, तपाईँहरू पनि गर्नुहोस्। कसैले पुण्य सम्पादन गर्नुभएको छ भने अनुमोदन गर्नु पनि त्यो पुण्यको भागीदार हुनु हो कि। त्यसैले एकजना हाम्रा उपासिका हुनुहुन्छ रिता भण्डारी, उपासिकाले पनि भन्तेलाई उहाँको छोरा अस्तिको उहाँको छोराको नाममा पनि परित्राण गरेको थिएँ। उहाँले पनि श्रद्धा दान स्वरूप होइन आमा बुबा होइन सबैको नाममा भनौँ न, अब उहाँले चाहिँ रु 2000 आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ रिता भण्डारी उपासिका। र उमा मानन्दर, हाम्रो उमा मानन्दर उपासिका पनि यो देशना निरन्तर सुनिरहनु भएको छ। उहाँले पनि आज आमा बुवाको नाममा भनेर पुण्य सञ्चित गर्नको निमित्त रु 1000 रुपियाँ पनि उहाँले चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ। यो पुण्यको आनुभावले उहाँलाई पनि सुख शान्ति प्रदान मिलोस् भनेर पनि आशिका प्रदान गर्न चाहेँ। र त्यस्तै गरी आज हाम्रा चाहिँ श्रद्धालु दाताहरू होइन उपासिकाहरू कपिलमान शाक्य, प्रविता शाक्य, सीता पाइला परिवारबाट पनि उहाँ कपिलमान शाक्यका दिवंगत हिरादेवी शाक्य आमा र पिता लोकमान शाक्य को सुगति र निर्वाण कामना गर्दै उहाँहरूको लागि पुण्य प्राप्त होस् भनेर र प्रविता शाक्य सीता पाइलाका आमा लक्ष्मी शाक्य ताहाचल उहाँ आमाको पनि सुगति निर्वाण कामना गर्दै उहाँहरूले उहाँहरूको पुण्य प्राप्तिको लागि आज भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ, परित्राण गराउनु भएको छ। त्यस्तै गरी चाहिँ पुण्य अनुमोदन गराउनु भएको छ। र उहाँ परिवार कपिलमान शाक्य र प्रविता शाक्य सीता पाइला परिवारहरूको कार्य सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै उहाँहरूले श्रद्धा दान स्वरूप रु 4000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको परिवारलाई सुख शान्ति समृद्धि छाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहे। त्यस्तै गरी चाहिँ हाम्रा प्रवेश शाक्य र ज्ञानी शाक्य परिवार ताहाचलबाट पनि आफ्ना दिवंगत आमा लक्ष्मी शाक्यको नाममा पुण्यानुमोदन गरिदिनु हुनुको निमित्त, परित्राण पाठ गरिदिनुको निमित्त र भोजन दान गर्नुको निमित्त उहाँहरूले पनि श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारहरूलाई सुख शान्ति समृद्धि छाओस् भनेर पनि चाहिँ आशीर्वाद दिन चाहन्छु। त्यस्तै गरी त्रिलोचन कमल तुलाधर उपासिकाबाट पनि काठमाडौँबाट उहाँले पनि दिवंगत आफ्ना आमा अमर लक्ष्मी तुलाधरको नाममा पुण्य सञ्चित गर्नको निमित्त भनेर उहाँले पनि श्रद्धा दान स्वरूप रु 2000 आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ त्रिलोचन कमल तुलाधरज्यूलाई पनि धेरै धेरै साधुवाद छ र अमर लक्ष्मी तुलाधरको सुगति निर्वाण कामना पनि गर्न चाहे। त्यस्तै गरी ज्याउलाखेल बस्नुहुने हाम्रा दिव्या शाक्य उपासिका हुनुहुन्छ है। उहाँ पनि हाम्रो नियमित धर्मदेशना सुनिरहनु भएको छ होइन। हाम्रो विजय दाई र दिव्या भाउजू उहाँहरूले पनि आज आफ्ना चाहिँ दिवंगत आमा होइन, आमाको नाममा होइन, आमाहरू पनि हुनुहुन्छ, उहाँको गजमाया शाक्य र बेतीमाया शाक्यको नाममा पुण्य आर्जित गर्नको निमित्त रु 1000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको पनि सुख शान्ति समृद्धि छाओस् भनेर चाहिँ आशिष व्यक्त गर्न चाहे। कतिले त यहाँ चाहिँ सुतु सुतु चाहिँ यहाँ अस्ति चाहिँ यहाँ चाहिँ उ गर्नुभयो, मैले चाहिँ को को हो को को यहाँ छुट्टिएको पनि होला, फेरि देशना गरिसकेपछि पनि पठाउने कतिको हेर्न पनि पाइएन होला, त्यो आफ्नै ठाउँमा छ। तर जतिले पनि श्रद्धा व्यक्त गर्नुभएको छ उहाँहरूले आज पुण्य सञ्चित गर्नुभएको छ। उहाँहरूको पुण्यले उहाँहरू दिवंगत हुनुभएका आमा बुवाहरूको सुगति र निर्वाण कामनाको लागि यो पुण्य हेतु होस्, आधार भरोसा होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे र पुण्य सञ्चित गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि कार्य सिद्धि सफलता सुस्वास्थ्य दीर्घायु होस् भनेर पुनः एकचोटि आशीर्वाद दिँदै र।
र आजको दिनमा चाहिँ प्रत्यक्ष रूपमा देशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूले पनि सुख शान्ति समृद्धि छाओस्, उन्नति प्रगति वृद्धि होस् भनेर चाहिँ आशिका गर्ने। जति पनि आमा बुवाहरू दिवंगत भएर जानु भइसकेका छन् उहाँहरूको सुगति निर्वाण कामना गरे र जति पनि जीवितमान आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको कर्तव्य धर्म पूर्ण भएर जीवन स्वर्गमय होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र यो पुण्यको प्रभावले बितेर जानुभएका हाम्रा गुरुवर श्रद्धेय ज्ञानपूर्णिक महास्थविर भन्ते र श्रद्धेय स्याडो पण्डिता विवंश र साथै सम्पूर्ण बितेर जानुभएका गुरुजनहरू होइन, र सम्पूर्ण देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको र ज्ञाति बन्धुहरू जति पनि छन् उहाँहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर चाहिँ आजको दिन सबैलाई ह्याप्पी मदर्स डे, आमाको मुख हेर्ने यो औँसीको सुखद दिनमा सबैलाई शुभकामना व्यक्त गर्न चाहे भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, सबैको दिन कल्याणमय होस्, सबैलाई साधुवाद।